बोल्ने झुटो गवाई भन्नेलाई चाहिँ त्यति म जोड दिन्न नम्बर 6लाई, कारण हामीले अघि नै 2 नम्बर झुटो बोल्ने जिब्रोमा धेरै कुराहरू हामीले हेरिराखेको छौँ। मैले कति समय नमिल्ला भनेर यो त्यति साह्रो यो 6 नम्बर र 2 नम्बर चाहिँ प्रायः जस्तो मिल्ने गर्दछ। झुटो बोल्ने जिब्रो र झुटो बोल्ने असत्य बोल्ने झुटो गवाईमा धेरै कुरा मिल्दछ बाइबलको वचनहरूमा, र यसलाई चाहिँ म भरै त्यति जोड दिने छुइनँ। 2 नम्बरमा नै भएको कुराहरू तपाईँहरूले त्यसलाई पनि लिन सक्नुहुनेछ। तर अब म आज हिजो मैले अलिकति तपाईँहरूलाई रोकिराखेको छु, त्यो चाहिँ के थियो भनेदेखिलाई खराबी चिताउने मनमा लास्टमा म पुगिराखेको थिएँ। त्यो चाहिँ के थियो भनेदेखिलाई मैले तपाईँलाई भनिराखेको थिएँ, खराबी मन कति बेला आउँछ भन्दाखेरि जब हामी परमेश्वरको डरमा हुँदैनौँ, परमेश्वरसँग हामी डराउँदैनौँ, हाम्रोमा खराबी मन आउँदै जान्छ भनेर मैले तपाईँलाई बताइराखेको थिएँ। उपदेशक 12:13-14 पदहरू दिएँ मैले तपाईँलाई। अनि खराबी मन कति बेला आउँछ भन्दाखेरि स्त्री पुरुषहरू कसैले पनि यङ भाइ बहिनीले घिनलाग्दो पिक्चरहरू हेर्छ, नराम्रो एडल्ट पिक्चरहरू हेर्छ, सेक्सुअल पिक्चरहरू हेर्छ, त्यसले मानिसहरू आकर्षित हुँदै जान्छ, ब्रेन चेन्ज हुँदै जान्छ, मेन्टालिटी एकदमै मेन्टली चेन्ज हुँदै जान्छ र सेक्सुअल कुराहरू उत्पन्न हुँदै जान्छ भनेर मैले त्यो कुरा बताएको थिएँ। नराम्रो पुस्तकहरू पढ्न, नराम्रो किताबहरू पढ्न, नराम्रो चित्रहरू घरमा टाल्न, त्यस्तोले पनि हामी आकर्षित हुँदै जान्छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। अनि दिदीबहिनी दाजुभाइहरूको ड्रेसअपको बारेमा मैले तपाईँलाई बताएँ। नराम्रो ड्रेसहरू लगाउँदाखेरि आधा मात्रै शरीरहरू छोप्ने ड्रेस लगाउँदाखेरि एकाअर्कामा त्यो आकर्षित हुन्छ। पुरुषको ड्रेसहरूले त्यस्तो युनिफर्महरूले पनि एकाअर्कामा आकर्षित हुन्छ र मान्छेको मन बत्तिँदै जान्छ। जस्तै आत्मिक मान्छे पनि लड्न सक्छ भन्ने कुराहरू मैले तपाईँलाई बताइराखेको थिएँ। अनि त्यति मात्र होइन, केटाकेटीहरू हातेमालो गरेर जब हिँड्न थाल्छ साथी साथीहरू, अनि उनीहरूको बिचमा सेक्सुअल फिलिङहरू हुन्छ, नराम्रो मन हुँदै जान्छ भन्ने कुराहरू मैले बताएँ। अनि दिदीबहिनीहरूले दाजुभाइहरूलाई धेरै साथी बनाउने, दाजुभाइले दिदीबहिनीलाई धेरै साथी बनाउने, गफ गर्ने कुराहरू, अङ्कमाल गरेर हिँड्नेहरू, हातेमालो गरेर हिँड्नेहरू, फ्रेन्ड्स हामी हौँ तर अङ्कमाल गरेर हिँड्नेहरूलाई कस्तो कुराहरू आउँदछ भन्ने कुराहरू मैले तपाईँलाई बताउँदै गएँ। के यो कुराहरू व्यावहारिक होइन र? व्यावहारिक होइन र? धेरै एकदमै यो व्यावहारिक कुरा हो, प्र्याक्टिकल कुरा हो, एकदमै प्र्याक्टिकल कुराहरू हो। त्यसले गर्दा प्रभुले यो कुराबाट हामीलाई पनि निकाल्न चाहनुहुन्छ, त्यस्ता कुराहरूबाट पनि प्रभुले हामीलाई बचाउन चाहनुहुन्छ। अनि मैले तपाईँलाई यो कुरा बताइराखेको थिएँ, केटाले साथ केटीलाई मात्रै साथी बनाउने, केटीले केटालाई मात्रै साथी बनाउने, एउटा कोठामा ज्यादा ज्यादा सिङ्गल स्त्री र पुरुष मात्रै गफ गरिबस्नेको बिचमा पनि शैतानले त्यस्तो नराम्रो विचारहरू ल्याउँदछ भन्ने कुराहरू मैले हिजो जोड तपाईँलाई दिइराखेको थिएँ। अनि यो कुराबाट परमेश्वरले तपाईँ र मलाई क्लियर गर्न चाहनुहुन्छ, सेभ गर्न चाहनुहुन्छ। प्रियहरू,
मन्त्रीमण्डलले सो कुरा बताउनुभयो।
अझै छोडेको कुराहरू एक दुईवटा म तपाईँलाई बताउँछु। अब
दैनिक राजतन्त्रको निर्दिष्ट सिद्धान्त
कतिजना भाइ बहिनीहरूको यो एउटा प्रब्लम छ।
समस्याहरूको समाधान खोज्न सम्पूर्ण।
त्यो प्रब्लम चाहिँ धेरै जग्गा म्याक्सिमम नभएर मिनिमममै नै छ, तर यो पनि एउटा प्रब्लम छ। तपाईँलाई थाहा छ, सायद निश्चय पनि तपाईँलाई यो कुरा याद हुन पर्दछ, हामीलाई यो कुरा थाहा छ। एउटा मण्डलीमा एकजना व्यक्तिले मण्डलीको जागृतिको लागि, मण्डलीको पवित्रताको लागि, मण्डलीको उत्थानको लागि यदि एकजना भाइ एकजना बहिनी कसैले पनि घन्टौँ घन्टा रोएर प्रार्थना गर्छ भने, आँसु खसाउँछ भने निश्चय पनि त्यो मण्डलीमा निश्चय पनि बदलाव आउँछ, जागृतिको आगो सड्काउँदै जान्छ, निश्चय पनि प्रभुले काम गर्नुहुन्छ यो। तर अब सेम कुरो मण्डलीमा एकजना भाइले एकजना बहिनीले अगर पापको काम गर्छ भने त्यो मण्डलीमा, होल मण्डलीमा के पनि पर्छ? परमेश्वरको श्राप पनि पर्छ भनेर नै परमेश्वरले हामी सबैजनालाई पवित्रतामा रहनै पर्छ, रहनै पर्छ भनेर हामीलाई जोड दिनुहुन्छ।
समाधान गर्न।
एउटा म समस्या बताउन चाहन्छु दिदी भाइ दाजु बहिनीकोमा, सायद तपाईँहरूकोमा नहोला अनि नहोस् भनेर नै यो वचन प्रभुले दिनुभएको जस्तो मलाई लाग्छ। त्यो चाहिँ हो, धेरैजना दिदी बहिनी दाजुभाइहरूले के गर्ने गर्छ, पहिला चाहिँ सुरुवातमा म तपाईँलाई के बनाउँछु, माइती बनाउँछु, आफ्नै माइती बनाउँछु, दाजु बनाउँछु, तपाईँलाई म आफ्नै चेली बनाउँछु भनेर के गर्ने गर्दछ, चेली माइतीको साइनहरू गाँच्दछ। अनि साँच्चै चेली माइती जस्तो नै हुँदछ सुरु सुरुमा, तर एक वर्ष, 1.5 वर्ष, 2 वर्षको बादमा धेरै चेली माइतीहरूको विवाह हुँदछ। प्रियहरू, आउनुहोस् हामी आँखा चिम गरौँ। प्रभु तपाईँलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ, तपाईँ हाम्रो अगाडि आइसक्नु भएको छ र पवित्र आत्मा तपाईँ जब हुनुहुन्छ हामी ढुक्कै हुन्छौँ। म अहिले यहाँ र हामी सबैजना ढुक्कै छौँ, कारण तपाईँ आइदिनु भयो यहाँ। र यहाँ शैतान छैन, शैतानको छाया पनि यहाँ छैन। अनि त्यो चाहिँ अधलोकमा चुपचाप बसिराखेको म ख्रीष्ट येशूको नाउँमा देख्दछु।
र धन्यवाद दिन्छु तपाईँ परमेश्वर चाहिँ यहाँ आइदिनु भएका लागि, सबैजनामाथि आइदिनु भएका लागि। तपाईँको मन्ना झर्दैछन् प्रभु स्वर्गबाट, हामी यसलाई स्वीकार गर्दछौँ। हामीलाई तृप्त पार्नुहोस्, तृप्त पार्नुहोस् अनि हाम्रो जीवन पोखेर अरूलाई पनि हामी आशिषित बनाउन सकौँ भनेर बिन्ती गर्दै बिन्ती तपाईँ येशू प्रभुको नामबाट माग्दछौँ, आमेन। दार्जिलिङमा एउटा यस्तो घटना घट्यो। एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो बहिनी अनि धेरै राम्रो लेखेका बहिनी पनि, जस्तै हामीले बातचित गर्दै थियौँ बारेमा, त्यो बहिनी जस्तो सोझो बहिनी मैले मेरो जीवनमा दुईजना स्त्रीहरू यस्तो देखेको छु। एकजना चाहिँ मेरो साथी ईशा हो, जसलाई म हाइली रेस्पेक्ट गर्छु। त्यसबाहेक मैले नोट गरेकोमा एकजना दार्जिलिङमा त्यो बहिनी छ, उहाँ पनि हो। तपाईँहरू पनि धेरैजना हुन्छ, मैले नोट गरेको, नाम नबताउँ तपाईँहरूलाई। अनि त्यो बहिनी चाहिँ कोही हस्बेन्डसँग बात मार्दैछ भने उसको श्रीमती हुनै पर्ने उहाँको सामनेमा, नत्र उहाँ नबोल्ने, नत्र कोही सेकेन्ड पर्सन हुनै पर्ने, त्यस्तो तरिकाको बहिनी हुनुहुन्थ्यो। अनि एकजना वक्ता आउनुभयो मण्डलीमा। मण्डलीमा वक्ता आएपछिदेखिलाई धेरै राम्रो वचन परमेश्वरको बोल्नु भएछ त्यहाँ। अनि त्यो बहिनीलाई भन्नुभयो, बहिनी म तपाईँलाई चेली बनाउँछु। अनि बहिनी पनि भन्नुभयो, उहाँको त्यति ज्यादा माइती नभएको, उहाँले पनि मान्नुभयो, चेली माइती भयो। मण्डलीमा उहाँले भन्नुभयो, हामी दुईजना चेली माइती हुँदैछौँ, हामी दुईजनालाई प्रार्थना गरिदिनुहोस्। मण्डलीको पास्टर बोर्डले, लिडरहरूले अर्डेन प्रार्थना गरिदिनु भयो, हात राखेर चेली माइती भयो आजदेखि। तर 6-7 महिनाको बादमा दुईजनाको सल्लाह, चेली माइतीको सल्लाह अर्कै सल्लाह भयो। त्यो सल्लाह चाहिँ के हो भनेदेखिलाई एकाअर्कामा अब बिहा गर्ने र जीवन साथी हुने सल्लाह भयो। अब घर परिवारमा फेरि कुरा गरे उहाँहरूले, घर परिवारकोले मान्दैनन्, आमा दाजु दिदी बहिनी अरूहरूले, शाखा सन्तानले, मण्डलीले, कारण चेली माइतीको अघि नै प्रार्थना भइसकेको छ। कसरी चेली माइतीको प्रार्थना गरेर फेरि बिहा गर्छौँ भनेर सल्लाह गर्ने। डिनाइ भयो परिवारमा 3-4 पल्ट, मण्डलीमा कुराकानी भयो, मण्डलीले पनि मानेन।
नेतृत्व नायाब
अन्तमा गएर दुईजनाले भागेर बिहा गर्यो।
संसदीय
अन्तमा गएर दुईजनाले भागेर बिहा गर्यो। अब चेली माइती पहिला भएको दुईजना चेली माइतीले कसरी बिहा गर्यो होला भन्दाखेरि दुईजनाको मन के भयो? के भयो? दुईजनाको मन खराबी मन भयो दुईजनाको, सेक्सुअल फिलिङहरू भयो। चेली माइती धेरै बातचित गर्ने त्यहाँ भयो, थुप्रै कुराहरू त्यहाँ भयो, अनैतिक कुराहरू भयो। अनि अन्तिममा दुईजनाले भागेर बिहा गर्नु पर्यो। अनि अहिले त्यो दुईजना व्यक्तिहरू छन् प्रभुमा, सिक्किममा छन् उहाँहरू, तर उहाँहरूलाई मानिसले बेग्लै दृष्टिले हेर्ने गर्दछन्। अनि मेरो नजरमा पनि मैले जुन तरिकाले रेस्पेक्ट गर्थेँ उहाँलाई, कति चाहन्छु त्यति नै रेस्पेक्ट अझै पनि गरौँ प्रभु, मलाई त्यस्तो हेर्दै नदिनुहोस् न, उहाँलाई उहाँ अलिकति गिरेको छ भनेर त्यस्तो हेर्दै नदिनुहोस् न भन्दा पनि जान साथ मलाई कोही बेला हिचकिचाहट लाग्छ त्यो बहिनीसँग फेरि बातचित गर्नु।
तापक्रम 9.8।
कारण मैले जुन तरिकाले बहिनीलाई रेस्पेक्ट गर्थेँ, डराउँदथेँ, बहिनीले प्रमाण गर्नु सक्नु भएन। अहिलेको प्रब्लम्सहरू छ प्रियहरू चेली माइतीहरूमा। सायद तपाईँहरू पनि यहाँ कतिजना व्यक्तिहरू चेली माइती हुनुहुन्छ, आफ्नै बनाउनुहुन्छ, राइट, केही पनि छैन, बनाउन सक्नुहुन्छ, हामीले बनाउन सक्छौँ। तर त्यो चेली माइतीभित्र शैतान ठिङ्गै खडा भएर फेरि हामीलाई अर्कै चेली माइती चाहिँ नबनाओस् भनेर प्रभुले हामीलाई अलर्ट गराउन चाहनुहुन्छ। धेरैवटाको त्यस्तो बानी हुन्छ, यता पनि चेली बनाउने, उता पनि माइती बनाउने, थुप्रै कुराहरू।
विभिन्न कार्यक्रमको आयोजना।
प्रियहरू, तपाईँ र मलाई यो कुराबाट पनि परमेश्वरले छुटकारा दिन चाहनुहुन्छ। त्यो भाइ र त्यो बहिनीबाट परमेश्वरले मलाई यही कुरा सिकाउनु भयो, युवाहरूको यो उत्साहको लागि र अलर्टका लागि पनि हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा यस्तो कुराहरू नहोस् भनेर पनि प्रभुले हामीलाई यो कुराबाट छुटकारा दिन चाहनुहुन्छ।
रसियाली रक्षा मन्त्री सर्गेई इभानोभले चेचेन पृथकतावादी।
एकजना बहिनी सिलगढीमा हुनुहुन्थ्यो, आजभन्दा 6-7 सालभित्रमा, त्यो बहिनी अहिले हुनुहुन्न। त्यो पनि धेरै राम्रो बहिनी, ट्यालेन्टेड बहिनी, प्रार्थना गर्ने पनि बहिनी। मलाई सर सर भन्नुहुन्थ्यो, मैले उहाँलाई पढाएको थिएँ पहिला। धेरै राम्रो ट्यालेन्टेड बहिनी, मभन्दा क्वालिफाइड पनि अझै बहिनी हो। तर त्यो बहिनी चाहिँ सिलगढीमा एउटै घरमा बस्नुहुन्थ्यो, एउटै रुममा बस्नुहुन्थ्यो। तर त्यो बहिनीले कहिल्यै प्रायः जस्तो केटी साथी चाहिँ घरमा राख्दैन थियो। जहिले पनि उहाँको घरमा साथी चाहिँ प्रायः जस्तो केटा मात्रै हुन्थ्यो, एक्लो घरमा कोठामा। धेरैपल्ट उहाँले इन्भाइट गर्थ्यो, तपाईँ मेरो माइती भइदिनुहोस्, मेरो भाइ भइदिनुहोस् भनेर। अनि एकपल्ट मेरो भाइ आउनु भएको थियो दार्जिलिङबाट, मेरो आफ्नै भाइलाई पनि बाटोमा भेटेछ र भाइ तपाईँ आज मेरो घरमा राति आइदिनुहोस्, तपाईँ मेरो प्रिय भाइ हो। भाइ त्यति बेला 16-17 वर्षको भाइ थियो। अनि भाइले मलाई भन्नुभयो, दाजु मलाई बोलाइराख्नु भएको छ उहाँ दिदीले, म के गरौँ? तँलाई विवेक छ, त्यो ठुलो होस् भाइ, अब प्रभुको दान वरदान पाएको सो सिङ्गर पनि होस्, एउटा सिङ्गल स्त्री आफ्नो चेली चाहिँ होइन उहाँ खासमा, तर कुनै चेली तँलाई भाइ बनायो ठिकै छ म मान्छु, तर अब त्यो घरमा बस्न र नबस्न तेरो विवेकले के दिन्छ तँलाई? तँलाई माइती भनेर पुस्ला गएर जे पनि भन्ला, तर तँ त्यहाँ जान्छस्, म तँलाई राम्रै सम्झिन्छु त्यो बहिनीलाई पनि, तर अरू मानिसले के भन्ला अनि प्रभुले पनि के भन्ला, तेरो विवेक र त्यो बहिनीको विवेकले के भन्ला, अनि त्यो बहिनीले के कारणले बोलाएको होला त्यो बहिनीलाई मात्रै थाहा छ। म जा पनि भन्दिनँ नजा भन्दिनँ भन्दाखेरि भाउजूले चाहिँ करायो, किन भाउजूलाई चाहिँ त्यो बहिनीको बारेमा धेरै कुरा थाहा थियो मेरो श्रीमतीले।
पाइनेछ। वर्तमान व्यवस्था।
जोएल होसियार दाजुले जुन कुरा भन्यो, तर म चाहिँ जोड दिन्छु तिमी जाँदैनौ त्यहाँ, त्यो बहिनीको क्यारेक्टर ठिक छैन, धेरैजनाबाट ऊ रेड ह्यान्ड पक्रा परेको, व्यभिचारको आत्मा उसकोमा छ, सबैलाई यो कुरा थाहा छ, तिमी जाँदैनौ। मेरो श्रीमतीले करायो, जोएल गएन। धन्य प्रभुले मलाई मेरो भाइलाई जोएललाई नर्ककुण्ड जानबाट बचाउनु भयो, न त मेरो भाइले पनि झन्झनै कहाँको टिकट, नर्कको टिकट कटाउने आँटेको थियो। कारण त्यो बहिनीमा त्यो स्पिरिट थियो, स्पिरिट थियो। प्रियहरू कतिजना हुन्छन् विवश छ त्यो बहिनी, चाहन्छ ऊ पवित्र हुन, तर के गर्नु छुटकारा उसको जीवनमा छैन, कारण त्यो स्पिरिटले उसलाई पक्रेको थियो। डरलाग्दो बिमारहरू लाग्यो, स्वर सुक्ने बिमारहरू लाग्यो, थुप्रै कुराहरू भयो। प्रियहरू कतिजना स्त्रीहरूमा पनि यस्ता कुराहरू हुँदछ अनि फसाउने कुराहरू गर्दछ। जब तपाईँले हितोपदेश सायद 2-3 अध्यायतिर कहाँ पढ्नुहुन्छ त्यो अध्यायहरू कति घिनलाग्दो कुराहरू छ, स्त्रीले कसरी पुरुषहरूलाई फसाउँछ भन्ने कुराहरू, पुरुषले कसरी स्त्रीलाई फसाउँछ भन्ने कुराहरू। अनि यो कुराहरू खराबी मन प्रियहरू, खराबी मन परमेश्वरले हाम्रो जीवनमा चाहनुहुन्न। अहिले हाम्रो जवान भाइ बहिनीलाई यो कुराहरू अक्सर आउने गर्दछ प्रियहरू। यो कुरा तपाईँ र मलाई परमप्रभुले यो कुराबाट बचाउन्। पेज 24 पदमा यसरी पढ्न चाहन्छु फेरि यो क्याथरिन बस्टरको, त्यहाँ के लेखेको छ भन्दाखेरि म सरर पढेर तपाईँ राम्रो सुन्नुहोस् है। यहाँ प्रभु यीशु मसीह र त्यो एउटा नर्क गएको एकजना फेरि स्त्रीको एउटा यथार्थता यहाँ हामी पाउँछौँ। अनि क्याथरिन बास्टरले यसरी भन्दैछ, तपाईँले सुनिदिनुहोस्। हामी नरकको दाहिने खुट्टामा आइपुग्यौँ। अघिल्तिर हेर्दा मैले यस्तो बाटो देखेँ जो चाहिँ सुक्खा अनि जलिसकेको थियो। त्यो दूषित हावामा चित्कार फैलिएको थियो अनि जताततै मृत्युको दुर्गन्ध थियो। त्यो गन्ध यति तीव्र थियो कहिलेकाहीँ मलाई उल्टी आउँथ्यो। चारैतिर अन्धकार छाएको थियो। खालि येशू ख्रिस्टबाट निस्केको उज्यालो र खाडलबाट कहिलेकाहीँ निस्केको आगोको ज्वालाले उज्यालो दिन्थ्यो, जसले गर्दा म पर परसम्म ठाउँहरू देख्न सक्थेँ। यो क्याथरिन बास्टरले नर्कको दृश्य देख्दै गरेको कुरा हो। अचानक विभिन्न थरीका दुष्ट आत्माहरू हामीलाई उछिन्दै जाँदै थियो। हाम्रो छेउबाट भएर जाँदा यस्ता दुष्ट आत्माहरूले हामीलाई जिस्काउँथ्यो, तर्साउने कोसिस गर्थ्यो। विभिन्न थरीका विभिन्न आकारको दुष्ट आत्माहरू एकाअर्कासँग बात गरेका थिए। हाम्रो निकै अघि एउटा ठुलो दुष्ट आत्माले ससाना दुष्ट आत्मालाई आदेश दिइरहेथ्यो। हामी तिनीहरूको कुरा सुन्न लाग्यौं। येशूले मलाई भन्नुभयो, यहाँ एउटा अदृश्य शक्तिको सेनाहरू पनि मौजुद छ, यस्ता भूतात्माहरू जस्तै बिमारीका दुष्ट आत्माहरू। जाऊ भनेर त्यो ठुलो भूतात्माले ससाना दुष्ट आत्मालाई आदेश दिँदथ्यो। गएर धेरै दुष्ट कामहरू गर, घरहरू भत्काऊ र परिश्रमहरूमा फुट ल्याऊ, कमजोर इसाईहरूलाई परीक्षामा फसाऊ अनि जति सक्दो तिनीहरूलाई आधा सल्लाह देऊ र भ्रममा पारिदेऊ। तिनीहरू फर्किआएपछि आफ्नो आफ्नो इनाम पाउनेछौ। याद गर, येशूलाई साँचो तौरले ग्रहण गर्नेहरूसित भने होसियार गर, तिनीहरूसित तिमीहरूलाई लखेट्ने शक्ति हुन्छन्। जाऊ, अब पृथ्वीभरि जाऊ, त्यहाँ मेरा थुप्रै कारिन्दाहरू छन् अनि अझ धेरै पठाउन बाँकी नै छ। याद राख, हामी चाहिँ अन्धकारका राजकुमार र आकाशका शक्तिका दासहरू हौं। त्यति भन्न साथ ती दुष्ट आत्माहरू नरकदेखि उडेर बाहिर निस्कन लाग्यो। तिनीहरूलाई बाहिर जान दिनलाई दाहिने खुट्टाको माथि भएको दैलो उगारियो अनि झट्टै बन्द भइहाल्यो। कति आकृति त्यहाँबाट गए अनि कति आकृति हामी आएको बाटो भएर गए। प्रियहरू, यो नर्कको वर्णन हो क्याथरिन बास्टरले भन्नुभएको। शैतानले, ठुलो ठुलो शैतान, किङ शैतानहरूले सानो सानो शैतानहरूलाई अराएको छ। जाऊ, कमजोरी विश्वासीहरूलाई, प्रार्थना नगर्ने विश्वासीलाई पक्ड, आराधना नगर्ने विश्वासीलाई पक्ड, बाइबल नपढ्ने विश्वासीलाई पक्ड। ऊ विश्वासी चाहिँ हो, चर्च पनि आउँछ, चर्चको सदस्य पनि हो, प्रभु भोज पनि खान्छ, त्यस्तोहरूलाई पक्ड। तर होसियारै, सानो सानो दुष्ट आत्माहरू हो जो चाहिँ दिनरात उपवास प्रार्थना बस्छ, पवित्रतामा जिउँछ, जो जो चाहिँ परमेश्वरको डरमा हिँड्छ, प्रभुको दासहरू भनेकोमा डरमा हिँड्छ, युवा लिडरहरूले भनेको डरमा हिँड्छ, एकतामा हिँड्छ, प्रेममा हिँड्छ, आँसुको जीवन छ, पवित्रताको जीवन छ, उनीहरूसँग चाहिँ होसियार नजानु। त्यहाँ चाहिँ तिनीहरूले तिमीहरूलाई के गरिहाल्छ, लखटिहाल्छ। जाऊ न, छ नि दिनमा 1 घन्टा पनि प्रार्थना गर्न नसक्नेहरू, दिनमा मैले अलिकति पनि उपवास गर्न सक्दिनँ भन्नेहरू, दिनमा मैले बाइबलै पढ्न सकेको छुइनँ भन्नेहरू, अनि अशुद्ध कुरा खाँदै गर्नेहरू, अनि घिनलाग्दो सेक्सुअल कुरामा फस्नेहरू पनि छ नि मण्डलीमा कतिजना व्यक्तिहरू। हौ त्यस्ताको मात्रै जाऊ भनेर शैतानको राजाले सानो शैतानहरूलाई पठाउँदै गरेको चाहिँ यहाँ येशू मसीहले देखाउनु भयो क्याथरिन मास्टरलाई। प्रियहरू, नर्क भर्सेस स्वर्गको टिचिङमा हामी छौँ। म तपाईँलाई अन्तिममा कतिवटा स्वर्गको कुरा पनि बताउन गइराखेको छु प्रियहरू। अनि शैतानले चाहिँ यसरी तपाईँ र मलाई पक्रिने गर्दछ अनि आउँदछ विभिन्न स्पिरिटहरू। मैले पोहोर तपाईँलाई 17वटा स्पिरिटको बारेमा बताउँदै लगेँ, कतिवटा कुरा मैले बताउन पनि सकिनँ। अनि आज म मात्रै तपाईँलाई 7वटा स्पिरिटको बारेमा यहाँ बताइराखेको छु। रोमी 12:1 र 2, पहिलो 2:16 पदको सान्दर्भिक कुराहरू फसाउने गर्दछ। हामी धेरैपल्ट यसो भन्छौँ नि, प्रार्थनै म गर्न सक्दिनँ, बाइबल अध्ययन गर्न सक्दिनँ भने हामी थुप्रै हुन्छौँ होइन। म पहिला त्यस्तै थिएँ सुरुवातमा, तर अहिले चाहिँ मलाई भन्न मलाई लाज लाग्छ, कारण म 8 वर्ष क्रिस्चियन हो। 8 वर्ष क्रिस्चियनले बाइबल अध्ययन गर्नु सक्दिनँ, प्रार्थना गर्नु सक्दिनँ भनेको चाहिँ म चाहिँ यसो भन्छु, धिक्कार छ त्यो विश्वासीलाई। तपाईँहरू मन नदुखाउनुहोस्। 8 वर्ष इसाईले चाहिँ धेरै प्रभु मान्छेहरू ल्याउनु पर्छ, मण्डलीमा उन्नति काम गर्नुपर्छ, थुप्रै कुराहरू गर्नुपर्छ, टिचिङ दिनपर्छ। 8 वर्ष विश्वासीहरूले, हामी नानीहरू होइनौँ। कमजोर जब हुन्छौँ शैतानले ती मानिसहरूलाई गुडिया बनाउँदछ प्रियहरू। त्यसले गर्दाखेरि म तपाईँलाई यो प्रभुमा भन्न चाहन्छु, हामीलाई यस्तो खराबी चिताउने मन नहोस्। शैतानले पठाएको दूतहरूमा हामी नचलाउँ। यदि एउटा भाइ, यो सानो भाइ जो छ, यो सानो भाइ अहिले उमेर 11-12 वर्ष मात्रै होला, यो भाइले दिनमा 2-3 घण्टा प्रार्थना गर्छ, बाइबल अध्ययन गर्छ, आमाको कुरा मान्छ, मण्डलीको कुरा मान्छ भनेदेखिलाई यो भाइले प्रार्थना गर्दाखेरि जस्तै भूत पनि भाग्छ। तर तपाईँ 18 वर्ष भएको विश्वासीले यदि तपाईँ अपवित्रतामा जिरहनु भएको छ भने, घिनलाग्दो कुरामा जिरहनु भएको छ भने, अशुद्ध कुरा खाइरहनु भएको छ भने, परमेश्वरको प्रेममा हुनुहुन्न भने तपाईँको 18 वर्षको क्रिस्चियनलाई यीशु प्रभुले जान्नु चिन्नुहुन्न। यही भाइको प्रार्थना उहाँले मन पराउनुहुन्छ। हिजो प्रभुले भन्नुभयो, तिमीहरू रोएर कराएर चिचाएर घन्टौँ घन्टा प्रार्थना गरेको म सुन्दिनँ। रगत हात केले भरेको छ? रगतले भरेको छ, अशुद्ध मनहरूले भरेको गएको छ, घिनलाग्दो कुराले भरेर गएको छ।
नेपाल
मत्ती 5:28 पद हामी यसरी पढ्छौँ।
पाउँ
एकजनाले पढिदिनुहोस् मत्ती 5:28। तपाईँले पढिदिनुहोस्, बसेर बसेर पढ्दा हुन्छ।
तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ, त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ।
धन्यवाद, तपाईँ बस्दिनुहोस्। तर म तिमीलाई भन्दछु, जसले कोही स्त्रीलाई खराब इच्छाले हेर्दछ त्यसले अघिबाटै त्यसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ भनेको चाहिँ यहाँ स्त्रीलाई मात्रै भनेको चाहिँ होइन। हामी यसलाई स्त्रीको बदलीमा पुरुष पनि लगाउन सक्छौँ। तर म तिमीलाई भन्दछु, जसले कोही पुरुषलाई खराब इच्छाले हेर्छ वा स्त्रीलाई खराब इच्छाले हेर्छ, अर्काको श्रीमतीलाई अर्काको श्रीमानलाई नराम्रो विचारले हेर्दछ भनेदेखिलाई अघिबाट नै उसले व्यभिचार गरिसकेको हुन्छ। तपाईँ र मैले कुनै स्त्रीलाई गएर अङ्ग प्रत्यङ्ग स्पर्श गर्नैपर्छ भन्ने छैन। कुनै पनि पुरुषसँग हामीले एम्युजमेन्ट हामी गरिहालौँ, हाम्रो अङ्ग प्रत्यङ्ग स्पर्श गरौँ भनेर हामी त्यही गरिहाल्न त्यति मात्र व्यभिचार चाहिँ होइन। तर यदि एकजना स्त्रीलाई हामी पुरुषहरूले यदि त्यो स्त्रीको सुन्दरता देखेर, स्त्रीको क्युटनेस देखेर भनौँ, ब्युटी उहाँको नेस देखेर भनौँ, सुन्दरता देखेर भनौँ, उहाँको सम्पूर्ण कुराहरू देखेर भनौँ, यदि हामी पुरुषहरूले त्यो बहिनीको बारेमा, त्यो दिदीको बारेमा नराम्रो कुरा सोचेको छौँ भने तपाईँले सोच्नु मात्रै भयो भने, नराम्रो सोच्नु भयो भने तपाईँले व्यभिचार गरिहाल्नुभयो। प्रभुले देख्नुहुन्छ, किनकि उहाँ चाहिँ हृदयमा बस्नुहुन्छ। यदि कुनै स्त्रीले कुनै पुरुषलाई तपाईँले नराम्रो नजरले हेर्नुभयो भने, म उहाँसँग इन्जोय गर्छु, एम्युजमेन्ट गर्छु भनेर कुनै स्त्रीले सोच्नुभयो भने तपाईँले गरिसक्नु भएको छ। कुनै स्त्रीले, कुनै विवाहित स्त्रीले अरू विवाहित पुरुषहरूलाई, कोही विवाहित पुरुषहरूले अरू स्त्रीहरूलाई, अर्काको श्रीमतीलाई नराम्रो दृष्टिले हेर्नुभएको छ भने र हामीले हेर्छौँ भने, कसरी हेर्छ भने प्रभु यीशु मसीहले भन्नुहुन्छ व्यभिचार गरिसकेको। हामीले व्यभिचार गर्नै पर्छ भन्ने छैन खुलेआम, तर हाम्रो हृदयले व्यभिचार गर्दछ प्रियहरू। त्यसले गर्दाखेरि हाम्रो मानसिक यो जो चेतना छ, पछि साथ हाम्रो सन्तोषज्यूले तपाईँलाई टिचिङ दिनुहुन्छ युवाहरूलाई अझै पनि यो तीनटा कुराहरूको बारेमा।
इमोसनल कुराहरू, विभिन्न मेन्टली कुराहरूको बारेमा उहाँले टिचिङ साथ दिनुहुन्छ भोलि पर्सि गएर। प्रियहरू, शैतानले हाम्रो ब्रेन वास गरिदिन्छ कोही बेला, अनि सीमा नाङ्छ। अनि हामीले हाम्रो कोही बेला यस्तो खालको मान्छेहरू बिमारी हुँदछ, रातभरि कसैलाई निन्द्रा लाग्दैन, एकदमै अल्लली राखेको अवस्था हुँदछ, धेरै कुराहरू। हिजो जस्तै एकजना बहिनी आउनुभएको थियो तालिममा, हाम्रो सिलगढी एउटा तालिममा, त्यो तालिममा म पनि पढाउन गएको थिएँ, त्यो कुनै संस्थाले गरेको तालिम थियो। अनि एकजना बहिनीलाई चाहिँ बिमार लागेछ त्यहाँ, एकदमै डरलाग्दो बिमार, टाउको दुख्ने के के गर्ने, तर उसलाई चाहिँ अब साथीहरूले मालिस गरिदिनु पर्ने, टाउकोमा गएर थिचिदिनु पर्ने, त्यति मात्र होइन, कोही बेला त पुरुषहरूलाई पनि उसले बोलाउँदैछ, टाउकोमा ताली मालिस गरिदिनु पर्ने। त्यहाँको प्रिन्सिपल अतालिनु भयो कस्तो खालको बिमार लाग्यो भनेर। हाम्रो धन्य आन्टी चाहिँ नर्स हुनुहुन्छ, अनि नर्सले गएर चाल पाएछ यो बिमार चाहिँ नराम्रो बिमार हो, किनकि यो केटीमा चाहिँ खराबी मन छ, सेक्सुअल कुराको मनहरू छ, त्यही कारण पुरुषलाई उसले बोलाउँदछ। अनि आन्टीले गएर मेडिसिन दिनुभयो उहाँलाई, कस्तो मेडिसिन भन्दा 2 थप्पड मेडिसिन दिनुभयो। अनि पछि भन्नुहुँदै थियो, हामीले त त्यो बहिनीलाई मलेरिया पो लागेको भनेको त लबेरिया पो लागेछ भन्नुहुँदै थियो प्रिन्सिपलले। मलेरियाको बिमार लागेर प्रार्थना गर्नुहुँदै थिएछ, डाँट्नु हुँदै थिएछ, तर उहाँले भन्नुभयो लबेरिया लागेछ बिमार। धेरैजना दिदीबहिनीहरू सताएको कारण चाहिँ यो हो, कारण उहाँको माइन्डमा शैतानले के हालिदिएको छ, खराब विचार हालिदिएको छ, अनि अल्लली राखेको, प्रार्थनै गर्नु नसकेको डिस्टर्बेन्स कुराहरू, यो सब हिल हुनुपर्छ प्रभुको नाउँमा। प्रभुले हिल गर्नुहुन्छ प्रियहरू। जब खराब माइन्ड आउँछ, सेक्सुअल कुराहरू, हामीलाई विभिन्न कुराहरू आउँदछ प्रियहरू, अन्त हाम्रो आत्मिक जीवन कहिले पनि सुधार हुँदैन। कहिले परमेश्वरको आत्माले हामीलाई भर्ने, कहिले हाम्रो जीवनबाट मिराकल्स हुने, कहिले मण्डलीमा नयाँ नयाँ आत्माहरू हामीले जित्ने, एकता र प्रेमको कुरा हामीले कहिले गर्ने, यो दिदी बहिनीको यो प्र्याक्टिकल कुराहरू प्रियहरू। अनि त्यस्तो बिमारमा चाहिँ आन्टीले हामीलाई सिकाउनु भयो थप्पड मिनिस्ट्री चलाउनु पर्छ। जब आन्टीले थप्पड मिनिस्ट्री चलाउनु भयो त्यो बेलुका हिल भयो त्यो बहिनी। तर अब अहिले गएर चाहिँ घरमा के कसो छ थाहा भएन, त्यो बेलुकादेखि मालिस पनि चाहिएन, मेडिसिन पनि चाहिएन, चङ्ख भइहाल्यो। तपाईँहरू नर्सलाई साथ काम लाग्छ पछि, तर जोड जोडले चाहिँ नहिर्काउनुहोस्। धेरैवटा यो समस्याहरू छ। मैले तपाईँलाई भन्न खोजेको प्रियहरू, तपाईँहरू हाम्रो माइन्डले पनि व्याभिचार गर्दछ। होसियार तपाईँ भाइ बहिनीहरू जसले बोयफ्रेन्ड बनाउनु भएको छ, होसियार भाइ दिदीबहिनीहरू जसले दाजुभाइहरू जसले गर्लफ्रेन्ड बनाउनु भएको छ, एकदमै तपाईँहरू होसियार। तपाईँको लाइफ कतिको होली छ। मन पराउनु, माया गर्नु पाप चाहिँ होइन भनेर मैले हिजो नै भनिराखेको थिएँ। प्रियहरू, तपाईँहरू म कति अलर्ट छौँ यो विषयमा हामी एकदमै सेन्सिटिभ हुनुपर्छ। हाम्रो हातहरूले, हाम्रो खुट्टा, हाम्रो आँखाहरूले त्यस्तो घिनलाग्दो कामहरू नगरोस्। अनि हाम्रो दार्जिलिङमा एउटा चर्चमा क्यारल बन्द गरिदियो एउटा चर्चले। किन तपाईँले क्यारल बन्द गरिदिनु भयो, पोहोर परार त धुमधाम मनाउनु भयो त क्यारल भनेर मैले प्रश्न गर्दा पास्टरले भन्नुभयो, जीवन भाइ यो क्यारलमा नि युवा युवतीहरू मैले यति पठाएँ कि, तर क्यारल सकेको बादमा सबैजनाको रेकर्ड मैले सुने, कतिजना त क्यारलकै टाइममा बिहा गरेर गइ पनि हाल्यो, प्रेग्नेन्सी केसहरू भयो, घिनलाग्दो अविवाहितहरूमा क्यारल बन्द। नो, म क्यारल गर्दिनँ हाम्रो युवाहरूमा। क्यारलको टाइममा अब पास्टर जाँदैन क्यारल, पास्टर आमा पनि जानुहुन्न, उहाँहरू व्यस्त हुनुहुन्छ, उहाँहरूलाई मण्डलीमा प्रार्थना गरिदिँदै ढुक्कै ठिकै हुन्छ, व्यस्त हुन्छ। वृद्ध अवस्थामा युवाहरू जाने गर्छन् क्यारल, म पनि जान्छु, हामी पनि जाने गर्छौँ, तर त्यो मण्डलीमा त्यस्तो घटना घटेछ। कारण क्यारलमा त जानु त जानुभयो उहाँहरू, तर हातेमालो अङ्गालो मार्दै विभिन्न सल्लाह कुराहरू कसले खेदिबस्ने, अब क्यारलमा कसरी को हिँड्छ, कसरी को हिँड्छ, युथको प्रेसिडेन्टले कहिलेसम्म पछाइ बस्ने, सेक्रेटरीले कहिले पछाइ बस्ने, पास्टरले कहिले पछाइ बस्ने युवालाई। क्यारल बन्द भयो एउटा चर्चमा प्रियहरू। परमेश्वरको स्तुति गाउने ओठ बन्द भयो, कारण त्यो भाइ बहिनीले गवाई बिगार्यो। तपाईँहरू र हामी हर कुरामा होसियार हुनुपर्दछ, कुनै पनि भिडमा हामी होसियार हुनुपर्छ प्रियहरू। अनि शैतानले चाहिँ थुप्रै दूतहरू पठाइदिएको छ, जा जा जा, तँ त्यहाँ क्यारल हुँदैछ, अब विश्वासीको क्यारल हुँदैछ, जा त क्यारल हुँदैछ, कन्फरेन्स हुँदैछ। सिलगढीमा ठुलो एकपल्ट कन्फरेन्स भयो, आजभन्दा 4-5 वर्ष अगाडि होला। त्यो कन्फरेन्समा धेरैजना भोलिन्टियरहरूले बाँस गाडीमा डन्ठाले खेद्नु पर्यो युवा युवतीहरूलाई गएर, ढुङ्गाले सोर्नु पर्यो। धन्न म चाहिँ त्यति बेला त्यो ढुङ्गामा सोर्ने पट्टिमा थिइनँ, म चाहिँ तोसकहरू बाँड्ने एकोमोडेसन पट्टिमा थिएँ, नत्र म पनि ढुङ्गा हान्नु निकै छिटो छु। बाँसगाडीतिर ढुङ्गाले खेद्नु पर्यो भाइ बहिनीहरूलाई, भोलिन्टियरहरूले। अनि एकजना दाजु हुनुहुन्छ सिलगढीमा, उहाँको नाम लिँदिनँ, मजाको दाजु हुनुहुन्छ। त्यो दाजुलाई मैले ढिलो ढिलो उहाँलाई गएर धन्यवाद चढाएँ। उहाँले चाहिँ मजाले दुई तिनजनालाई भेटेर डन्ठाले नै हिर्काएछ, मजाले दिए। भाइ म त भोलिन्टियर इन्चार्ज त आखिरमा भेटेँ कि मैले बाँसघारीमा मजाले दिएँ।
अनि सायद जिन्दगीमा बिर्सिँदैन होला। अनि कन्फरेन्स हुँदै थियो सिलगढीमा एकपल्ट ठुलो कन्फरेन्स, अनि एकजना भाइ चाहिँ कन्फरेन्सको प्लेटफर्मको, त्यो ठुलो प्लेटफर्मको मुनिपट्टि पसी गएछ। किन पसी गएछ भन्दाखेरि त्यो भाइ चाहिँ ड्रग्स खाएर डरलाग्दो मातेछ र बाटो भुलेर चाहिँ प्लेटफर्मभित्र त्यो मुनिपट्टि पसी गएछ। अनि माथिबाट स्पिकर बोल्दैछ, मुनिपट्टि घानराङ गुन्द्रुङ घानराङ गुन्द्रुङ के भयो भनेर भलिन्टियर हेर्नु पठाएको त भित्र एकजना मान्छे लडिराखेको रहेछ, भरे त ड्रग्स खाएको रहेछ। त्यो ड्रग्स खाने भाइ चाहिँ सिक्किमको ठुलो लिडरको छोरा। प्रियहरू, जवान भाइ बहिनीको प्रब्लम्सहरू अहिले यस्तो छ। त्यसले गर्दाखेरि हाम्रो कन्फरेन्सहरूमा, हाम्रो क्यारोलहरूमा, हाम्रो कुनै पनि सेवा सङ्गतिमा, एनी वे कुनै पनि जग्गामा तपाईँ र मेरो माइन्ड ठिक हुनैपर्छ। साथी होस् तपाईँको स्त्री पुरुष, तर परमेश्वरले तपाईँ र मेरो अगाडि होली। त्यसै कारण परमेश्वरले हामीलाई होली लाइफ चाहनुहुन्छ, होली लाइफ। यहोशू 3:5 लेखेको छ, तिमीले आफूलाई पवित्र पार, भोलिको दिनमा म तिम्रो जीवनमा आश्चर्य कर्म गर्नेछु। प्रियहरू, तपाईँहरू आश्चर्य कर्म खोज्नुहुन्छ तपाईँहरूको जीवनमा, मेरो जीवनमा, चर्चमा, कुनै पनि जग्गामा। मैले छुँदाखेरि बिमारी, क्यान्सर बिमारी जाति होस्, मैले प्रार्थना गर्दाखेरि घामहरू रोकियोस्, जुनहरू रोकियोस्, ट्रेनहरू रोकियोस्, मैले प्रार्थना गर्दाखेरि मिराकल्स कुराहरू होस् भनेर हामी इच्छा राख्छौँ। यो परमेश्वरको इच्छा पनि हो। मण्डलीमा ग्रोथ होस् भनेर हामी इच्छा राख्छौँ, तर हाम्रो जीवनमा पवित्रतै छैन भनेदेखिलाई प्रियहरू हामी केही पनि गर्न सक्दैनौँ। अनि हामी त्यसै प्रभुको आगमनसम्म व्यर्थै व्यर्थै हामी जिराखेको हुन्छौँ। होली लाइफ तपाईँ र मैले बिताउनै पर्छ। हाम्रो माइन्ड होली हुनुपर्छ, हाम्रो कार्यक्रमहरू होली हुनुपर्छ, हाम्रो विचार, हाम्रो सबै कुराहरू होली हुनुपर्छ। प्रियहरू, हामी ताली जोडले लगाउनेछौँ अहिले। धन्यवाद। यो ताली एक दुईजना स्पेसल भाइ बहिनीको लागि मैले यहाँबाट देखेर लगाएको, म भन्दिनँ यो ताली किन लगाएँ भनेर। अच्छा, तपाईँहरू 2 बजे राति नै उठ्नु भएको थियो कि र अलि निन्द्रा लागेको मलाई थाहा भएन। ओके, अब म तपाईँहरूसँग अब चाँडै गइहाल्नेछु। 5 नम्बरमा दुष्ट काम गर्न अग्रसर हुने खुट्टा। दुष्ट काम गर्न अग्रसर हुने खुट्टामा हामी हेरिहाल्नेछौँ। दुष्ट काम गर्ने अग्रसर हुने खुट्टामा बाइबलमा एकजना मान्छेको नाम मैले लिएको छैन। त्यो मान्छे चाहिँ को हो भन्दाखेरि दाजुभाइले भनिदिनुहोस् त। एकजना मान्छेले एकदमै दुष्ट काम गरेको छ, नराम्रो व्यभिचार काम गरेको छ उसले। दाजुभाइले भनिदिनुहोस् त को होला? दाउदको नाम, यस दाउद हो, हिजो हामीले भन्यौँ। अर्को सिम्सोन, यस सिम्सोनले दुष्ट काम उहाँले गर्नुभयो, उहाँको खुट्टाले दुष्ट काम गरेको हामी न्यायकर्तामा हेर्नेछौँ। न्यायकर्ताको पुस्तक हामी हेर्नेछौँ। न्यायकर्ता 16 अध्याय जब हामी हेर्छौँ, हामी हेर्दैछौँ दुष्ट काम गर्ने खुट्टाहरूको बारेमा। न्यायकर्ता 16:1 यस्तो कुरा लेखेको छ है, हेर्नुहोस् है। सिम्सोन गाजामा गए, औ त्यहाँ तिनले एउटा वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। 4 लेखेको छ, त्यसपछि सिम्सोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएको एउटा स्त्रीसँग प्रेममा फसे। 17देखि 20 लेखेको छ फेरि, 17देखि 20मा, आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरेको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तो निर्बल हुनेछु। जब तिनको गुप्त बात दलीलाले थाहा पाए, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाएर भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्नो गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आएर आफ्ना साथमा रुपियाँ पनि ल्याए। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा खौरिन लगाई। तब दलीलाले सिम्सोनलाई बन्धनमा हालिन् औ तिनको बल गइगयो। तब त्यसले कराएर भनी, सिम्सोन, पलिस्तीहरू तपाईमाथि आइलागे है। तिनी आफ्नो निन्द्राबाट जागेर भने, म सधैँ झैँ आफूलाई मुक्त गर्नेछु। परमेश्वरले तिनलाई छोडिसक्नु भएको थियो, छोडिसक्नु भएको छ भनी तिनलाई थाहा थिएन। पलिस्तीहरूले तिनलाई पक्रेर तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ तिनीहरूले तिनलाई पितलका साङ्लाले बाँधे र झ्यालखानमा जाँतो पिट्न लाए। तर तिनको कपाल खौरिएपछि फेरि बढ्न लाग्यो। अघि क्याथरिन बास्टरले देखेको त्यो ठुलो ठुलो शैतानले पठाएको त्यो दूतहरूले थुप्रैजनालाई कोसिस गर्दै थियो पक्रिनको लागि, तीमध्येमा सिम्सोनलाई पनि पक्रियो। सिम्सोन सानैदेखि नाजिरी थिए, परमेश्वरको कामको लागि अभिषेक भएको व्यक्ति थिए, स्पेसल व्यक्ति थिए प्रभुको लागि। अनि सिम्सोनले त्यो कुरा बिर्सी पठाएको छ। यहाँ वेश्यावृत्तिमा फस्यो, नराम्रो केटीमा फस्दै गयो, उसले उसको पोस्ट बिग्रियो, बिर्स्यो, उसले उसको आफ्नो सन्तान दर सन्तान बिर्स्यो, उसले प्रभुको मुक्ति र उद्धारको कुराहरू बिर्स्यो, पवित्रता कुराहरू बिर्स्यो, उसले आफ्नो जीवनको इज्जत मान मर्यादा सबै बिर्स्यो, सबै स्वर्गीय कुराहरू बिर्स्यो। अनि नर्कको कुराहरू उसले पक्रेपछि यसरी सिम्सोन फसेको हामी देख्दछौँ।
सिमसोनले चाहिँ घरहरू उचाल्थ्यो होइन र, बिल्डिङहरू उचाल्थ्यो र परपरसम्म लान सक्थ्यो, यति डरलाग्दो शक्ति उसकोमा थियो। तर सिमसोनको शत्रुहरूले एउटा दलिलालाई, एउटा वेश्यालाई प्रयोग गरेर सिमसोनलाई सत्यानाश बनायो।
पूजा आराधना
अनि सिमसोनले खराबी गरेको कुरा हामी पाउँदछौँ। हितोपदेश 3:31 पद हामी पढ्छौँ। हितोपदेश 3:31 पद,
सिकुवा तथा गाई गोबरा
खराबी दुष्ट काम गर्ने अग्रसर गर्ने खुट्टाको बारेमा हामी हेर्दैछौँ है। दुष्ट काम गर्न अग्रसर हुने खुट्टा, नराम्रो काम गर्ने खुट्टाको बारेमा हामी हेर्दैछौँ। हितोपदेश 3:31 पदले के भन्दछ भनेदेखिलाई,
माका धार्मिक खादु
उपद्रव गर्ने मानिसको अनुसरण नगर, त्यसकै चालमा चल्ने इच्छा नगर। उपद्रव गर्ने मानिसको अनुसरण नगर, त्यसकै चालमा चल्ने इच्छा नगर। यो त्यति एप्रोप्रिएट नभए पनि तर यहाँ उपद्रव गर्ने मानिसको अनुसरण नगर भन्नाले विभिन्न त्यस्तो व्यक्तिहरू छ, पापमा फसिराखेको व्यक्तिहरू छ, त्यस्तो मित्रहरू छ, त्यस्तोले गरेको कामहरूको पछाडि नजा भनेर परमप्रभुले भन्नु चाहनुहुन्छ। अथवा उपद्रव गर्ने नराम्रो चालमा जाने मान्छेहरूको यात्रामा तँ नजा, घिनलाग्दो मान्छेहरूलाई सङ्गति नगर, उनीहरूसँग नलाग भनेर हिजोदेखि नै हामीले सुन्दैछौँ प्रियहरू। अनि सिमसोन जस्तो कोही पनि मित्र हामीले भेटायौँ भने हामी त्यस्तो व्यक्तिसँग हामी सङ्गति गर्ने छैनौँ अनि ऊ जस्तै हुने हामी प्रयास गर्ने छैनौँ। तर त्यस्तो व्यक्तिलाई हामी सम्झाउने छौँ त्यस्तो नहुनु भनेर। तपाईँहरू साथीहरू, धेरैजना साथीहरू यस्तो हुनुहुन्छ, तपाईँको साथी साथीमा एकाअर्कामा तपाईँहरूको गल्ती त्रुटिहरू तपाईँले देख्नुहुन्छ, तर त्यो साथीहरूलाई तपाईँले सम्झाउन सक्नुहुन्न, हिचकिचाट भइराखेको हुन्छ। तपाईँले सम्झाउन सक्नुपर्छ, काउन्सिलिङ गर्नु सक्नुपर्छ, हपार्नु सक्नुपर्छ तपाईँले। प्रियहरू, 33 पनि त्यही 3:33 के लेखेको छ भन्दाखेरि, दुष्ट काम गर्नेको घरमा परमप्रभुको सराप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। दुष्ट काम गर्नेको घरमा परमप्रभुको सराप पर्छ। जसले घिनलाग्दो कामहरू गर्दछ, घिनलाग्दो कुराहरू गर्दछ, उसको खुट्टाले नराम्रो कामतिर उसलाई लैजान्दछ, त्यसको घरमा चाहिँ सराप बाहेक अरू केही पनि पर्दैन। तर जो धर्मी छ, पवित्र छ, उसको घरमा आशिष हुन्छ। चाहे तपाईँ एक सालकै इसाई किन नहोस्, 2 सालकै इसाई किन नहोस्, 6 महिनाको इसाई किन नहोस्, त्यहाँ परमप्रभुले तपाईँलाई आशिष दिनुहुन्छ प्रियहरू।
महाकाव्य लक्ष्मी
अनि धेरैपल्ट यो हाम्रो खुट्टाले प्रियहरू,
प्रसाद धरानका आत्मा
धेरैपल्ट हामीलाई यो खुट्टाले कन्फरेन्स सेमिनारतिर, प्रभुको मिटिङतिर, हेटौडाको कन्फरेन्सतिर, अनुग्रह चर्चको मिटिङतिर लान पनि सक्छ यो खुट्टाले। भनेदेखिलाई यही खुट्टाले हामीलाई घिनलाग्दो त्यही सिमसोन गएको जग्गातिर लान पनि सक्छ।
प्रजातन्त्र पार्टी
यो खुट्टा ठुलो ठुलो कन्फरेन्स सेमिनार, दिनाकरणको पावर मिनिस्ट्री, रोबर्ट कार्तक अङ्कलले गर्नुभएको मिनिस्ट्रीहरू, अनि पोखरातिर भएको कन्फरेन्सतिर यो खुट्टाले हामीलाई लान पनि सक्छ भने यो खुट्टाले हामीलाई सिमसोन गएको जग्गातिर लान पनि सक्छ। हाम्रो खुट्टाले कुनै पनि कुरा गर्न सक्छ,
माओवादी
गर्दैन र? सक्छ। तपाईँको माइन्डले जा भनेपछि जान्छ, नर्क जा पनि भन्न सक्छ, स्वर्ग जा पनि भन्न सक्छ। हिजो अस्ति म मेरो ससुराली घरमा गएँ, अनि मेरो ससुराली घरमा मेरो श्रीमतीको बहिनी, श्रीमतीको भाइ, आफ्नै भाइको श्रीमती बहिनी पर्छ, मेरो सानो नानी छ, 3 वर्षको नानी, साह्रै बाठे छ नानी, साह्रै बाठे छ। अनि त्यो नानी चाहिँ बजार गएछ, बाउसँग बजार गयो। बाउले चाहिँ गाडी चलाउँछ, गाडी खेप्छ, बिहान बेलुका आफ्नै गाडी कुदाइराखेको हुन्छ उसले। अनि गएछ, बाउलाई पछ्याउँदै जाने बानी, गएछ। अनि गएर एउटा होटलमा थिएछ, अनि होटलमा चाहिँ बियर खाँदै थिएछ, त्यहाँ बियर खाँदै थिएछ दुईजनाले। मेरो सालोले त्यति ड्रिङ्क गर्दैन, उनीहरू प्रभुमा छैन, ब्याकस्लाइड भएको। जबरजस्ती एउटा ड्राइभरले, हामीले चिनेको एकदमै प्रिय ड्राइभरले चाहिँ खुवाएछ बियर, टेबलमा राख्यो होटलमा। अनि मेरो भाइ, सालो भाइले पनि छेउमा अलिकति, अब सबै त्यो बियर सिद्धाएन, अलिकति राख्यो। त्यो ड्राइभर भाइले पनि त्यो बियर चाहिँ राख्यो टेबलमाथि। अनि राख्दाखेरि अब नानीहरू त हो, नानीहरूको साह्रो छुक्छुके कोहीको बानी हुन्छ होइन, अर्काको जुठो पनि खाइदिइहाल्छ, कोहीको यस्तो बानी हुन्छ, नपिटेको नानीहरू, नहराएको नानीहरू, नसिकाएको नानीहरू त्यसो गरिहाल्छ। त्यो नानीलाई चाहिँ सिकाउँदा सिकाउँदा पनि साह्रै बदमासको। अनि त्यो नानीले चाहिँ अब के बुवाले खाएको हो बा कोल्ड ड्रिङ्क खाएको के खाएको, बुवाले खाएको त्यो जुठो भनेर चाहिँ त्यो नानीले बियर खाइपठाएछ। घरमा आयो, अनि त्यो बियर चाहिँ उसको बाउले भनेको अनुसार चाहिँ उसको बियर चाहिँ थिएन रहेछ, तर त्यो ड्राइभरको बियर खायो। तर अब घरमा आएपछि झगडा सुरु भयो है त्यहाँ श्रीमान श्रीमती, हामीले त बुझेनौँ किन होला भनेर। हामीले के हुँदैछ आज तिमीहरूको भन्दाखेरि चाहिँ भन्नुभयो, हेर्नुहोस् न दाजु, यो नानीलाई आज तपाईँको सालो भाइ कस्तो खालको नानी पनि याद गरेन, जुठो बियर खाँदैछ हेर्नुहोस् भन्दा, कसको खायो अन्त भाइको खाला भन्दाखेरि होइन नि, एकजना भाइ ड्राइभर भाइको खाएछ, के त त्यो भाइको नाम भन्दिनँ, अन्त किन खाइहाल्यो होला, अब त्यस्तो खानु नदिनु भन्दाखेरि होइन त्यो भाइलाई एड्स लागेको छ, एड्स लागेको छ त्यो भाइलाई भन्दाखेरि चाहिँ म पनि तर्सेँ। अन्त मेरो छोरी तर्स्यो, उसलाई पनि केही ज्ञान छ एड्सको बारेमा, मैले पढाएको सिकाएको छु, पेपर पढ्छ। भाइलाई उता लानु उता लानु, भाइलाई लगिहाल्नु भने मेरो छोरीले हटायो भाइलाई। कारण अब जुठोबाट सर्छ, बसेकोबाट सर्छ, विभिन्न कुराहरूबाट सर्छ भन्ने कुराहरू एड्स। त्यो भाइ सिलगढीमा बस्ने गर्थ्यो पहिला, साह्रै राम्रो भाइ थियो, तर अभाग्य वंश त्यो भाइ घट्दै गयो, कमजोरी हुँदै गयो, हामीलाई थाहा थिएन। हाम्रो प्रिय भाइ एकजना भाइ, अन्तिममा गएर त्यो भाइलाई एड्स लाग्यो। अनि हिजो अस्ति नानी जन्मियो, त्यो भाइको नानी जन्मिँदाखेरि जन्मिनु साथ नर्सहरूले समाउनु पनि सकेन नानीलाई, कारण त्यो नानीलाई पनि एड्स लागिसकेको थियो। अब कहिले त्यो भाइले कतिजनालाई सार्ने हो, कहिलेसम्म त्यो भाइ बाँच्ने हो थाहा छैन। हाम्रो प्रभु महान प्रभु, धेरै छट्टु प्रभु हुनुहुन्छ, राम्रो प्रभु हुनुहुन्छ, अन्तर्यामी प्रभु हुनुहुन्छ। धेरैजना उहाँको जनहरू यस्तो घिनलाग्दो कुरामा फस्दछन्, नराम्रो कुरामा फस्दछन् भनेर प्रभुले नयाँ नयाँ बिमारहरू पनि शैतानलाई क्रिएट गर्न लाउँदैछ। प्रभुले सबै आज्ञा चाहिँ शैतानलाई दिनुहुन्छ। शैतान आफूले चाहिँ सबै कुरा गर्दैन, तर उसकै वंशमा हुन्छ। कतिपल्ट शैतानलाई परमेश्वरले अराएको कुरा हामी देख्दछौँ अयुबको पुस्तकमा पनि। अनि शैतानले भन्यो मेरै कतिजना जनहरू पनि यस्तो घिनलाग्दो पापमा लागिराखेको छ र नराम्रो व्यभिचारमा लागिराखेको छ, दुष्ट काममा लागिराखेको छ, मेरो आराधना भवनमा नगएर, कन्फरेन्सतिर नगएर नराम्रो कुरा गरिराखेको छ, बाँसगाडीतिर, विभिन्न कन्फरेन्सतिर, क्यारलतिर नराम्रो काममा राखेको छ। नयाँ बिमार शैतानलाई एड्स सुरु गर्न लगायो। एड्सको ट्रिटमेन्टै छैन। हाम्रो प्रभु महान प्रभु हुनुहुन्छ, कारण सुधार्नको लागि प्रियहरू, सुधार्नको लागि प्रियहरू, तपाईँहरू अहिले जवान हुनुहुन्छ, पढ्नुहुन्छ, भोलिपर्सि अझै पढ्नुहुन्छ, कलेज पढ्नुहुन्छ, डक्टर, नर्स, इन्जिनियर थुप्रै हुन जानुहुन्छ। यो मेसेज तपाईँलाई पछिसम्म काम लागि बसोस् म भनेर तपाईँलाई म बिन्ती गर्न चाहन्छु। कहीँ पनि तपाईँहरू फरेनमा तपाईँ जानुहुन्छ, फरेनमा त झन् घिनलाग्दो कतिवटा कुराहरू छ।
काव्य समाज
फरेनमा जान मलाई धेरै डर लाग्छ, कारण फरेनमा चाहिँ एकदम खुलेआम सेक्सुअल कुराहरू हुँदछ इसाईहरूको बिचमा पनि।
साहित्य के क्षेत्र में बढ़िया काम कर
म र मेरो श्रीमतीले सुन्यो, एकजना मेरो साथी गयो पल्टनमा, त्यो साथीले मलाई भने आएर, भुइँ दाजु कस्तो ए साथी कस्तो डरलाग्दो कुरा भयो हङकङमा एकपल्ट, अनि के अरे कोरियामा पनि यस्तो भयो। म त ड्युटी गरिराखेको थिएँ, मध्य दिनमा आएर त्यहाँको स्त्रीहरूले मलाई अङ्कमाल लगायो, मलाई चुम्मा गर्ने प्रयास गरे, म त लास्टले मरिहालेँ। त्यस्तो त खुलेआम त्यहाँ हुँदो रहेछ, कुनै पनि बुढाबुढी त्यहाँ हिँड्दैछ भने कोहीले पनि गरिहाले, मैले भेटेँ, म त एकदमै मलाई डर लाग्यो भनेर त्यो सिपाही साथीले भन्दाखेरि म र श्रीमतीले पनि यसरी सल्लाह गऱ्यौँ, त्यसो भए हामी दुईजनै तालिममा जाने सल्लाह गर्दै थियौँ, त्यसो नगरौँ, कारण म मेरो श्रीमतीलाई कसरी त्यहाँ त्यसो गर्दै गरेको देखेँ भने मेरो हात कसो होला त्यति बेला, मेरो श्रीमान मलाई कसैले गर्दैछ भने मेरो श्रीमती त झन् हाई प्रेसर छ।
राष्ट्रिय अध्यक्ष बद्री प्रसाद मण्डल।
अनि प्रार्थनामा हामी छौँ। फरेनमा जाँदाखेरि, कहीँ पनि जाँदाखेरि तपाईँहरू ठुलो ठुलो मान्छे भोलि पर्सि हुनुहुन्छ, ठुलो ठुलो वक्ताहरू, डरलाग्दो डरलाग्दो तपाईँलाई प्रभुले चलाउनुहुन्छ भविष्यको दिनमा प्रिय। तर अहिले नै थाहा होस् तपाईँलाई यो कुराहरू। विदेशमा गएर पास्टर बीबी अङ्कललाई, बाउलाई नबिर्सिनुहोस्, हाम्रो यहाँ भएको आमालाई तपाईँले नबिर्सिनुहोस्, प्रभुलाई नबिर्सिनुहोस्, अनि म जस्तो एउटा तुच्छ व्यक्तिले बाँडेको वचनलाई पनि नबिर्सिनुहोस् प्रियहरू। फरेनमा गएर हाम्रो धेरैजना व्यक्तिहरू अहिले बिक्रिराखेको छ सेक्सुअल कुरामा लागेर।
जिला में भी
तपाईँ र मैले होसियार हुनुपर्छ प्रियहरू। कुनै पनि जग्गामा शैतान त विश्वमा घुमिबस्छ, एक सेकेन्डमा शैतान कहाँ कहाँ पुग्छ पुग्छ प्रियहरू। त्यसले गर्दाखेरि अनुग्रह चर्चमा हुँदाखेरि चाहिँ पवित्र एकदमै राम्रो, अब हङकङ गएपछि के को पवित्र,
अधिकारी।
मलेसिया गएपछि के को पवित्र, ब्रिटेन गएपछि के को पवित्र। प्रियहरू, तपाईँ र म जहीँ पनि पवित्र हुनुपर्छ। हाम्रो विचार, हाम्रो खुट्टाले राम्रो काम गरोस्, चाहे तपाईँ नोकरी गर्ने, कलेज, कुनै पनि हाम्रो खुट्टाले राम्रो कुरा गरोस्। अनि प्रभु छट्टु हुनुहुन्छ। पेपरमा क्रिस्चियनलाई त्यो भाइलाई एड्स लाग्यो, त्यो भाइ चाहिँ इसाई थियो भनेर नआओस् पेपरतिर। आजकल त मिडियाले साह्रो छिटो पक्रिने गर्छ होइन, त्यस्तो कुराहरू नहोस्, त्यस्तो बदनामी कुराहरू नहोस्। हामी प्रार्थना गरौँ त्यो एड्स लाग्ने भाइ बहिनीहरूको लागि पनि, त्यस्तो अनि त्यस्तो व्यक्तिलाई प्रभुले छुटकारा दिउन् भनेर।
बेरी के बात हो गई।
हितोपदेश 6:32 पद म पढ्छु। फेरि यहाँ के लेखेको छ भन्दाखेरि हितोपदेश 6:32, त्यसरी नै व्याभिचार गर्ने मानिस विवेकहीन मूर्ख हो, त्यसले त्यस स्त्रीको बेइज्जत गर्छ र आफूमाथि बर्बादी ल्याउँछ। 5:20 पदमा पनि यसरी लेखेको छ, 5:20 पदमा, हे मेरो छोरो, त किन वेश्याको प्रेममा फस्छस्, त किन खराब स्त्रीलाई आलिङ्गन गर्छस्? हे मेरो छोरो, त किन वेश्याको प्रेममा फस्छस्? त किन खराब स्त्रीलाई आलिङ्गन गर्छस्? यो दुईटा पदले चाहिँ हामीलाई भन्छ, किन तेरो खुट्टाले चाहिँ तँलाई दुष्ट कामतिर लान्छ, दुष्ट कामतिर किन लान्छ भनेर प्रभुले हामीलाई सम्झाउन चाहेको।
विकासमा
हामीले धेरै कुरामा जोड दिइराखेको छौँ यो दिनमा प्रियहरू।
रमाइलो उपदेश
अनि यो खुट्टाले हामीलाई, म फेरि पनि भन्न चाहन्छु तपाईँलाई, यो खुट्टाले हामीलाई कटेज मिटिङतिर, सेवा सङ्गतितिर, मण्डली भिजिटतिर पनि लान सक्छ। अनि यो खुट्टाले हामीलाई सिम्पल कुरा चाहिँ हो, कुरा चाहिँ साधारण हो,
रमाइलो से पुरस्कार
भातीजारको गट्टीतिर, रक्सी दोकानको गट्टीतिर पनि लानु सक्छ। लाँदैन र? धरान नेपालमा भातीजाँड पाइन्छ कि पाइँदैन? पाइन्छ। मैले पनि पहिला त खाएको छु।
सिंचाई से
प्रभु हुनुभन्दा अगाडि मैले 800 रुपियाँसम्मको बोतलको रम पनि मैले खाएको छु। तर प्रभुलाई ग्रहण गरेको उता मलाई त्यसको याद आउँदैन, आउने पनि छैन।
गाउँ विकास
हाम्रो खुट्टाले सङ्गति कटेज मिटिङतिर पनि लानु सक्छ, मण्डली भिजिटतिर पनि लान सक्छ, तर हामीलाई भातीजाँडको गड्डीतिर 8 रुपियाँ 10 रुपियाँ बोतल भएको त्यो सस्तो खालको रक्सी भएकोतिर पनि लान सक्छ, लान सक्छ। प्रियहरू, एक रात म एउटा मण्डलीमा गएँ, मेरै मण्डली हो त्यो, अनि उहाँको नाम चाहिँ नबताउँ। बेलुका म गएँ 6 बजीको बादमा भिजिट गर्न।
क्रिया के जमा
त्यहाँ मेरो एउटा क्लब छ, क्लब थियो, तर त्यो क्लबमा त्यो दिन चाहिँ म त्यो हप्ता चाहिँ त्यो क्लबमा म जान नसकेको कारणले गर्दा त्यसको भोलिपल्ट म भिजिट गर्न गएँ। क्लब कस्तो चल्यो, भलिन्टियरले कस्तो चलायो भनेर म गएको थिएँ। अङ्कलले मलाई, त्यहाँको अङ्कल राम्रो, प्रभुमा एकदमै राम्रो अङ्कलले मलाई भिजन सेयर गर्न थाल्यो। जीवन दाई, जीवन भाइ, यस्तो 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 भिजन सेयर गर्न थाले मेरो छेउमा बसेर। तर कता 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 कताबाट एकदमै बदबु, खुसबु चाहिँ होइन, बदबु आउनु थाल्यो। अनि मैले चाल पाएँ यो बदबु चाहिँ भातीजाँडकै बदबु हो। सिलगढीमा पनि पाइन्छ भातीजाँड, किन त्यहाँ राई लिम्बू धेरै बस्छ, धेरै बस्छ त्यहाँ, राई लिम्बूले ज्यादा बनाउँछ जस्तो मलाई लाग्छ। माफ गर्नुहोस् है, म पनि राई नै हो। अनि पत्तो लगाएको त त्यही अङ्कलले जसले भिजन मलाई सेयर गर्दैछ उसले पो खाएको रहेछ। मैले चाल पाइहालेँ। अनि सुटुक्कै कान्छी नानीलाई मैले सोधेँ, पापाले भातीजाँड खान्छ भन्दाखेरि गरे पहिला, अनि अलिक उतापट्टि लाग्यो, अँ खान्छ, आज पनि खाएको छ।
बारे में
अनि किन यसो गरेको? होइन, मैले तपाईँलाई भने भने चाहिँ मलाई भरे थप्पड हान्छ तपाईँ गएपछि। अनि मैले अङ्कललाई भने, झन् उसले भिजन सेयर गर्न थाल्यो मलाई। अब वाइएफसीको अब काम त्यहाँ द्रुत गतिमा मैले पनि बढाउनु पर्ने, त्यस्तै काउन्सिलर मलाई चाहेको। झन् छेउछेउमा गएँ म, अनि मैले चाल पाएँ अङ्कलले भातीजाँड खाएको रहेछ। अनि मैले यसो भने, तपाईँ चुप लाग्नुहोस् अङ्कल, तपाईँको भिजन सिजन मलाई अब नबताउनुहोस्, कारण तपाईँको ओठमा चाहिँ अहिले पनि भातीजाँड गनाउँदैछ भनेको मात्रै थिएँ, उसको पनि कन्सिरी तातिएछ। मातेको मान्छे मेरो आफ्नो पैसाले खा त अन्त के भयो त? सुरु भयो मण्डलीको झगडा सुरु भयो त्यहाँ। अब त्यहाँदेखि मैले उसलाई धेरै सम्झाएँ, डरलाग्दो रिस उठ्यो उसलाई। त्यहाँदेखि फुत्तै निस्केर गएको थियो, कहाँ गएको मलाई थाहा भएन। प्रार्थना गरिराखेर म आएँ घरमा। अर्को मेरो भाइ फेरि ब्रदर साइकर सेम बेलुका फेरि भिजिट गर्नु गएछ। जाँदाखेरि चाहिँ त्यो भाइले चाहिँ पर त्यो जो सिलगढीमा तपाईँको त्यो साइड रोड साइडतिर धेरै रक्सी भेट्छ, त्यो भाइ साइकलमा जाँदै गर्दाखेरि अँध्यारो अँध्यारो भएको त्यहाँ दिँदै थिएछ। भाइले टक्लकै भेटाउनु भयो। अनि भोलिपल्ट हाम्रो भेटघाट भयो। भाइलाई मैले हिजो सेयर गरेँ, ए दाजु त्यो अङ्कल त त्यहाँ पिउँदै गरेको, रिसरी पिउँदै थियो, एकदमै गनगनाउँदै, तपाईँसँग मुठ भेट भएछ र पो झन् पिएको रहेछ। अब प्रियहरू, भिजन चाहिँ सेयर गरेँ, मलाई डरलाग्दो लाग्दो, मुखमा चाहिँ के गनाइराखेको छ, रक्सी गनाइराखेको छ। काम लाग्यो र त्यो भिजन? काम लाग्यो? लाग्यो? लागेन त्यो भिजन। त्यस्तो व्यक्तिहरूको भिजन काम लाग्दैन। उसले 18 घन्टा भिजन सेयर गरून्, काम लाग्दैन। तर प्रियहरू, सानो नानी जो पवित्र छ उसले पनि कोही बेला हामीलाई सल्लाह दिन्छ, भिजन कुराहरू बताउँछ, बरु त्यो काम लाग्छ। अनि त्यो अङ्कल आजकल मसँग त्यति राम्रो तरिकाले जयमसी गर्दैनन्। अनि चर्चमा आइहाल्यो भने पनि उसले अहिले पनि सक्नु चाहिँ सकेको छैन छोड्नु त्यो रक्सी जाँड चाहिँ। आउँदाखेरि एकदमै मजाले बस्छ आत्मिकी तौरले। कोही कोही मान्छेको एउटा देखावटी हुन्छ होइन आत्मिकी हुने, खैनी चेपिराखेर, सिगरेट राखिराखेर होइन, तमन्ना राखिराखेर मण्डलीमा कस्तो पवित्र भएर आउँछ। अनि आएर त्यो अङ्कलले हामीलाई सबैले यसो गर्छ चारैतिर, जय मसीह, जय मसीह, कति मिठो जय मसीह, प्रभुलाई भनेको जस्तो लाग्छ जय मसीह।
तर जयमसी बिहान गरेपछि बेलुका चाहिँ के हुन्छ? त्यो जयमसी भातीजाँडमा परिवर्तन हुन्छ। प्रियहरू, मण्डलीमा होसियार, हाम्रो खुट्टाहरूले, हाम्रो हातहरूले हामीलाई, मैले भनिहालेँ, गड्डीतिर पनि लान सक्छ, भातीजाँड भएकोतिर पनि लान सक्छ।
025।
यो खुट्टाले जे पनि गर्न सक्छ, कसले रोक्छ? आफ्नै खुट्टा त हो, होइन? तपाईँको खुट्टालाई कसले रोक्न सक्छ र? तर प्रभुले तपाईँको खुट्टालाई रोक्नुहुन्छ। प्रियहरू, अझै म बताउन गइराखेको छु कतिवटा कुराहरू।
दीपावली 2059 को उपलक्ष्यमा हार्दिक
हितोपदेश 20:11 पद हामी पढिहालौँ। राम्रो पदहरू रहेछ र मैले पढ्न चाहिराखेको छु। हितोपदेश 20:11 पद। अब म ज्यादा बोल्दिनँ, 10 मिनट जस्तो बोल्छु होला। 20:11
सामान खरिद गर्ने ग्राहकहरूका लागि उपहार।
हो कि मिल्यो कि मिलेन पर्खिनुहोस् है। हितोपदेश 20:1 रहेछ, 1 रहेछ है, 1। मद घृणित वस्तु हो, औ कडा मदले हो हल्ला मचाउँछ, त्यसमा लत बस्ने कोही पनि बुद्धिमानी हुँदैन। अघि मैले भनिहालेँ, हामी दुईजनाको हो हल्ला त्यहाँ भएको थियो। धन्न मैले पनि खाएको भए त त्यहाँ लडाइँ खुन खराबी हुन्थ्यो। मद चाहिँ घृणित वस्तु हो, कडा मतले हो हल्ला मचाउँछ, त्यसमा लत बस्ने कोही पनि बुद्धिमानी हुँदैन, कोही पनि बुद्धिमानी हुँदैन। मतले चाहिँ हामीलाई बुद्धिमानी बनाउँदैन भनेर यो वचनले पनि हामीलाई अलर्ट गराउँछ प्रियहरू।
पत्रिका कार्यक्रम सिलोसँगले सुन्न इच्छुक हुनुभएका समस्त आदरणीय
अनि यो समस्याले चाहिँ, यो मद मदिराको यो समस्याहरू छ नि प्रियहरू, खैनी बिडीको समस्याहरू यो छ नि। एकपल्ट एक रात मैले यसरी दर्शन देखेँ बिहानै। एकजना मेरो भान्जी पर्छ, यहाँको भान्जी चाहिँ होइन है, यहाँको भान्जीहरू चाहिँ मेरो उता दार्जिलिङमा पनि कोही भान्जीहरू छ, विवाह भइसकेको भान्जीहरू।
कविता मौरी
अनि त्यो भान्जी चाहिँ पवित्र आत्माले भरेको 2-3 महिना भएको थियो। म त्यति बेला पवित्र आत्माले भरेको थिइनँ,
व्यवसाय के हो जानकारी लगायत
पूर्ण रूपमा म भरिसकेको थिइनँ, मैले अनुभव गरेको थिइनँ। तर त्यो रात 3:30 बजीतिरको रातमा परमेश्वरले मलाई त्यो भान्जीको घर देखाउनु भयो। अनि भान्जीको घर एकदमै ज्यादा अन्य भाषा बोल्ने, पवित्र आत्माको कुराहरू गर्ने, मौका पाइहाल्यो भने अरूलाई अभिषेक प्रार्थना पनि गरिदिने भान्जीको घरमा चाहिँ मेरो गाउँमा, मेरो स्पेसली दाजु मेरो गाउँमा चाहिँ बिजुली बत्ती छैन। अब आउनेवाला चाहिँ छ, गाडी गयो, टेलिफोनहरू गयो, बिजुली बत्ती चाहिँ गएको छैन।
बसी
प्रायः जस्तो टुकी ल्याम्पहरू जलाउने गर्दछ।
देवी
अनि किचनमा, त्यो सानो भान्जीको त्यो किचनमा बत्ती राख्ने जग्गामा चाहिँ मलाई प्रभुले 75% चुसिसकेको बेडीको टुक्रा देखाउनु भयो प्रभुले मलाई।
गरिन्छ। कलश लगाई ढिलो पारिन्छ।
अनि बिहानै उठेँ, उठेर प्रभुलाई धन्यवाद चढाएर म बिहानै गएँ, यही त मौका हो प्रभु भनेर भिजन दिनुभएको छ प्रभुले।
द्वारा नक्सलको पाइला यिनै पाइला।
सायद केही न केही होला र त भिजन दिनुभयो। गएँ, बिहानै गएँ। अन्त गएर मैले दलियो टक गरेँ, भान्जी उठेकै छैन रहेछ, काका पर्छ अर्को साइनेले उहाँको श्रीमान उठेको छैन रहेछ। जयमसी मलाई माइला भन्नुहुन्छ गाउँमा, प्रिय नि मलाई माइला भन्छ, कतिले जीवन भन्छ, प्रभु नपाउने चाहिँ मलाई माइला भन्ने गर्छ। गाउँमा त्यसै भन्छ होइन, गाउँमा जेठा माइला जेठी कान्छी मलाई माइला भन् काकाले, जयमसी भनेर मैले जयमसी भने। अनि किन आउनुभयो भन्दा होइन मलाई आउनु मन लाग्यो यसो भिजिट गर्दै, र मैले यसो एक्टिङ गरेँ, मलाई साह्रो तिर्खा लागिहाल्यो, म किचनमा गएर पानी पिउन सक्छु? ए मामा खानुहोस् न पानी, मामा खानुहोस्। तर अब थाहै छैन भान्जीलाई परीक्षा आउँदैछ भनेर। अनि गएको त जस्तो प्रतिशतमा देखेँ त्यस्तै त्यहाँ लडिराखेको रहेछ एउटा बेडी। अन्त भान्जीलाई मैले भने, भान्जी यता आउनु, तिनजनाको नानी आमा भान्जी, किन मामा अन्य भाषाबाट हिजो प्रार्थना गर्नुभयो? अँ मामा। अनि यो चाहिँ त्यति बेला भान्जीले उहाँको अनुहारहरू 30 डिग्री 60 डिग्री 90 100 डिग्री हुँदै तातिँदै गयो भान्जी। अनि त्यहाँदेखि पल्लोपट्टि गएर उसले प्रस्ताव गर्न थाल्यो, कसरी चाहिँ यो मामला थाहा भयो। अनि मैले भान्जीलाई त्यहाँदेखि सम्झाएँ, भान्जी यत्रो बिहान कहाँ कहाँ म 1.5 किलोमिटर भएर यत्रो बिहान मलाई किन आउन कर लाग्यो र शीतमा दियो पनि प्रभुले तपाईँको जीवनमा अन्य भाषा चाहिँ बोल्नुहुँदो रहेछ, सिगरेट पनि बेडी पनि खानुहुँदो रहेछ, यो मन पराउनुहुन्न। के भ्यालु भएर टङको भ्यालु, स्वर्गीय भाषाको भ्यालु। धेरैजना अन्य भाषा बोल्नेहरू, टङमा बोल्नेहरू अगमवक्ताहरू, प्रभुको काम गर्ने मान्छेहरू, पवित्र आत्मा भरेको म हुँ भन्नेहरू पनि दिनभरि चाहिँ त्यसरी प्रार्थना गर्छन् भने रातमा ल्वाट भएर पनि सुत्छन्, सिगरेट मेडी चुच्दै सुत्छन्। अनि यो चाहिँ हामीलाई हाम्रो मन, हाम्रो ब्रेन जब शैतानले वास गर्छ तब हाम्रो खुट्टा त गइहाल्छ जहाँ पनि। यो दुष्ट काम गर्ने अग्रसर हुने खुट्टाले हामीलाई विभिन्न कुरा खुवाउन सिकाउँछ, पिलाउन सिकाउँछ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ र मेरो प्र्याक्टिकल लाइफ चाहिँ हुनुपर्छ, प्र्याक्टिकल लाइफ हुनुपर्छ। मैले भन्दैछु नौवटा वरदान जतिको आवश्यकता छ पाउनको लागि, तर त्यही मात्र चाहिँ प्रोसेस होइन, प्र्याक्टिकल चाहिँ प्रोसेस हो प्रियहरू। प्र्याक्टिकल रूपमा उतर्नु चाहिँ प्रोसेस हो। यो परीक्षाहरू शैतानले मेरो जीवनमा ल्याउन सक्छ, हाम्रो खुट्टाले केही पनि गर्न सक्छ प्रियहरू। यो तपाईँलाई मैले थाहा गर्नुपर्छ। झगडा हुन्छन् धेरै जग्गामा। सिलगढीमा एउटा परिवार साह्रै झगडा भइबस्छ, दुईजना नै, आमा पनि अगमवादी नै हो, बाउ पनि प्राय प्राय जस्तो अगमवक्ता हो। अनि त्यो परिवार, त्यो फ्यामिली सिलगढीमा अहिले पनि झगडा गरिबस्छन्। किन झगडा गरिबस्छन् भन्दाखेरि त मातेर झगडा गरेर। एकपल्ट हामी गयौँ प्रचार गर्न एउटा जग्गामा, युथहरूको हाम्रो स्याटरडे प्रचार हुन्छ हाम्रो चर्चको प्रचारमा। म वाइएफसीको मात्र होइन, म कोही बेला चर्चको मार्फत पनि म प्रचारमा जान्छु। हामी गयौँ अनि म, मेरो श्रीमती, मेरो एकजना साथी, हामी देब्रेपट्टि गयौँ। पास्टर बाउ, पास्टर आमाहरू, यङ पास्टरहरू उहाँहरू एकापट्टि यता दाहिनेपट्टि जानुभयो। अनि भरे कुराकानी भयो। 3 घन्टाको बादमा हामीले भेटघाट भयो हाम्रो एउटा गोलाइमा। अनि भन्नुभयो, दाजु हामीले अचम्म कुरा भेट्यौँ नि आज त्यो अङ्कल र आन्टीको घरमा। भन्दाखेरि चाहिँ हामीले सोध्यौँ के भयो तपाईँले भन्नुहोस् भन्दाखेरि उहाँले अप्ठ्यारो मान्दै भन्नुभयो, हामी गयौँ कि गएको त घर त पुरा लथालिङ्गै रहेछ, घरभरि भातहरू छरेको, भाँडाभरि कराएर पनि भुइँभरि छरेको, अनि एकदमै बेहालत हामीले त्यहाँ देख्यौँ। अनि एउटा नानी चाहिँ खुरुरु कुद्दै आयो। अनि नानीले भन्यो, त्यो नानीले अङ्कल अङ्कल यो के अरे भाँडा बर्तन छ नि, यो भात छ नि, यो भात हाम्रो बाजेले पो फ्याँकेको त भनिहाल्यो। अब अन्त बाजे र बोजू खै भनेछ हाम्रो त्यो प्रभुको दासहरूले। अनि पल्लोपट्टि सुतिराखेको छ। बिस्तारै जानुभयो प्रभुको दास। अब आफ्नो मण्डलीको वास्ता गर्नुपर्छ, मण्डलीको फिक्री गर्नुपर्छ। गयो, जाँदाखेरि चाहिँ के भइराखेको रहेछ, भुइँभरि बियरको बोतलहरू पनि लथालिङ्गै, भुइँभरि भातहरू लथालिङ्गै परेर केसहरू पनि, त्यसलाई नेपालीमा जगटा भन्छ होइन। जब केसलाई भुत्लाइन्छ त्यसलाई जगटा भनिन्छ होइन, होइन होइन नानी माइन्ड नगर्नुहोस् है चेलीबेटीहरू, नेपाली शब्द त मैले भनेको। हाम्रो यो सुन्दर अल केयर लगाएको, ड्यान्ड्रफ लगाएको केस, सिल्की केसहरू, पिक्चरमा भएको हिरोइनहरूको जस्तै केसहरू, हल्लिने केसहरूलाई चाहिँ एकाअर्कामा लुसालुस गर्ने त्यो जगटामा परिणत हुन्छ र केस काङ्गेले पनि त्यो खुटाउन सकिँदैन। त्यस्तै केससँग सुतिरहेको थिएछ अङ्कल आन्टी चाहिँ। धिक्कार छ, स्याबास भन्नु हुँदैन त्यस्तो अगमवादिनी अगमवक्ताहरूलाई, धिक्कार छ, धिक्कार छ। प्रियहरू, तपाईँ र मेरो सिल्की केसहरू जगटामा परिणत नहोस्। तपाईँ र मेरो डेन्ड्रफको अल केयरको, म पनि अल केयरै लगाउँछु,
रेडियो पत्रिका कार्यक्रम सिलो।
परिणत नहोस्, परिणत नहोस्। प्रभुले हामीलाई त्यो कुरा बचाउन चाहनुहुन्छ। कारण यो दुष्ट खुट्टाले हामीलाई त्यस्तो गराउन लगाउँछ होइन। दुष्टले के गर्नु लगायो, जा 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 त्यो गल्लीमा पाइहाल्छ 10 रुपियाँ बोतलमा, 12 रुपियाँ बोतलमा, बियर पनि सस्तै छ। डेनीको ड्यान्स बक बियर अहिले झन् मिठो, के अरे सिक्किममा, अरू अरू के के हट कुनै के के भन्ने हिट भन्ने बियरहरू झन् नेपालमा त फरेनको आउँछ होइन।
सो बालकले मुठीभर
त्यो बियर खाएपछिदेखिलाई के हुन्छ, सुरु हुन्छ त्यसरी तलका। अनि भात फ्याँकिन्छ, कराई फ्याँकिन्छ, डाडुको झट्टी आउँछ, थुप्रै कुराहरू हुन्छ।
सबैभन्दा
हिजो अगमवक्ता गरेको, अगमवक्ताले अगम बानी गरेको मण्डलीमा भोलिपल्ट घरमा अर्कै अगमबानी सुरु भयो।
लेख आउने
दुष्टले त्यस्तो गर्न लगाउँछ प्रियहरू। यस कुराबाट परमप्रभुले तपाईँ र मलाई छुटकारा दिन चाहनुहुन्छ।
सम्बन्धमा अध्ययन गर्न गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका प्रतिनिधिलाई
तपाईँलाई म फेरि पनि भन्न चाहन्छु, स्कुल कलेजको भाइ बहिनीहरूलाई विशेष गरेर तपाईँहरू सायद स्टुडेन्ट मात्रै यहाँ हुनुहुन्छ,
नेता जो उसले खुर्सानी खान।
मैले तपाईँलाई बताइहालेँ होइन। अहिले धेरैजनाको घरमा के छ, धेरैजनाको घरमा टिभी छ, कलर टिभी छ, 116-17वटा पाइन्छ त्यहाँ होइन। तर कतिको घरमा छैन र बजारतिर पाइन्छ टिभीहरू होइन। भिडियो सोहरू देखाइन्छ देखाइँदैन नेपालमा? यहाँ गल्ली गल्लीतिर हुन्छ भिडियो, हुन्छ हुँदैन? अहिले हुँदैन होला होइन, माओवादीले रोके क्या।
हाम्रो सिलगढीको कुरा म बताउँ, दार्जिलिङको कुरा बताउँ। धेरैजना जवान भाइ बहिनीहरू मम्मी म गएँ क्लास भनेर कम्प्युटर क्लासमा जान्छ, गएको जस्तो गर्छ, कलेज गएको है भन्ने गर्छ, स्कुल गएको भन्ने गर्छ, तर त्यो भाइ बहिनीहरू स्कुल कलेज नगएर पिक्चर हलतिर पसी पठाउँछ। भुलेर पसेको कि नभुली पसेको, नभुल्नु पर्ने। कम्प्युटरको फिसहरू कहाँ? पिक्चर हलतिर। अमिताभ बच्चनको पिक्चर त अब पुरानो भइसक्यो, सलमान खानको पिक्चरहरू, अहिले नयाँ पिक्चरहरू। भाइ बहिनी, तपाईँ र मेरो खुट्टालाई परमेश्वरले कलेजमै गएको चाहनुहुन्छ, स्कुलमै गएको चाहनुहुन्छ, कम्प्युटर क्लासमा गएको चाहनुहुन्छ, नर्सिङ ट्रेनिङमा गएको चाहनुहुन्छ, थुप्रै थुप्रै ट्रेनिङमा चाहनुहुन्छ, तर हाम्रो खुट्टाहरू पिक्चर हलतिर नजाओस्, हाम्रो खुट्टाहरू त्यो भिडियो फिल्मतिर नजाओस्, हाम्रो खुट्टाहरू त्यस्तो नराम्रो काम नगरोस्। दुष्ट काम गर्न अग्रसर गर्ने खुट्टाको बारेमा म तपाईँलाई यो पोइन्ट्स बताइराखेको छु।
भएर गाईलाई जंगलमा चराउन लानुहुन्थ्यो।
एकपल्ट एकजना पास्टरले मलाई भेट्नुभयो सिलगढीमा, अनि भन्नुभयो, भाइ हाम्रो सिलगढीमा थुप्रै प्रेस एन्ड वर्सिप लिडरहरू छ होइन? हजुर पास्टर बाउ, प्रभुलाई धन्यवाद दिनुपर्छ, फलाना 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 7-8 जना प्रेस एन्ड वर्सिप लिडरहरू।
गाईको दुध
अनि उहाँ पास्टर बाउले मलाई भन्नुभयो, तर म छक्कै परेँ नि भाइ यो पालि। के भयो पास्टर बाउ?
कैयौं उदाहरण
म गुज्रिँदै थिएँ कि त्यो विश्वदीप पिक्चर हलको छेउबाट मलाई त्यो मेडिसिनहरू केही लिन पर्ने थियो त्यहाँ, अनि फोटोहरू लिन पर्ने थियो। अनि त्यहाँ चाहिँ दुईजना बुढाबुढी भाइ बहिनीहरू, प्रेस एन्ड वर्सिप लिडर बुढाबुढीहरू चाहिँ पिक्चर हलभित्रबाट निस्किँदै गरेको मैले भेटेँ। त्यहाँ चाहिँ दर्पण छाया लागेको थियो। अनि त्यो पास्टर बाबुले भन्नुभयो, स्तुति प्रशंसामा पनि ठिकै, दर्पण छायामा पनि ठिकै। केही कुरा चाहिँ हामीले जिउँदो खोलामा पनि छाप्यौँ, स्तुति प्रशंसामा पनि ठिकै, दर्पण छायामा पनि ठिकै। कति राम्रो पोइन्ट छैन? हामी कोही बेला यस्तो भइपठाउँछौँ धेरैपल्ट, धेरैपल्ट प्रियहरू। हाम्रो ओठ, हाम्रो खुट्टाहरू, हाम्रो यो खुट्टाहरू कोही बेला हामी मजाले हल्लाउँछौँ, हातहरू हामी हल्लाउँछौँ होइन?
जडीबुटी खाएका गोबर र दुध
म पनि डरलाग्दो कोही बेला हल्लाउँछु, चर्चमा घुम्छु म पनि। छन् त्यस्तो भाइ बहिनीहरू, हामी हल्लाउँछौँ हात खुट्टाहरू, एक्टिङ गर्छौँ हामी, मजा आउँछ, तल घरले हेर्ने छ कति आत्मिकी भाइ बहिनीहरू। तर यही यसो गर्दै गर्ने, यो कतिले यसो गर्दै गरेको हुन्छ नि, आफ्नो आफ्नो तरिका हुन्छ। तर यो औँलाले कोही बेला फेरि पत्ती पनि खेल्दै गरेको हुन्छ।
बारे हामीले
यसो गर्दै गर्ने, यस्तो गर्दै गर्ने, हातले के गर्दै गरेको हुन्छ, हेर्दै पनि गरेको हुन्छ, पास्टर आउँछ कि आउँदैन। This is very practical things होइन र? ए बाबा, अघि बिहान हल्लाकै हो, 1.5 घन्टा 2 घन्टा अनुग्रह चर्चमा त्यो भाइ बहिनीहरूले सिलगढीको सालम चर्चमा हल्लाकै हो, फेरि कसरी त्यो हल्लाको खुट्टा र हातले तास खेलो त
माथि धार्मिक
होइन? दुष्टलाई डाँट्ने, यीशु मसीहको नाममा ए दुष्ट, त्यो रक्सी खाने आत्मा त्यो भाइबाट गइहाल भन्ने मुखले ऊ आफैले स्वाट्टै पार्छ। फेरि गएर दुष्ट गएन। शैतानले सन्तोषजीले हिजो भन्नुहुँदै थियो, मलाई राम्रो कुरा भन्नुहुँदै थियो, पावललाई चाहिँ म चिन्छु कि राम्रो चिन्छु, पावल त man of God, man of prayer हो, तँलाई म चिन्दिनँ भाइ होइन, तँलाई म चिन्दिनँ।
चढाउने प्रसाद
दुष्ट कम्ती चङ्खो छ, सबलाई चिन्छ दुष्टले।
महत्त्वपूर्ण प्रसाद
त्यसै कारण त क्याथरिन बास्टरले देखाउनु भयो, जा त जा, त्यो स्तुति प्रशंसा गर्दा हात हल्लाउनेहरू जसले चाहिँ तास खेल्छ, अझै जा त, प्लास्टिक कोटेड तासहरू लैजा त्यसकोमा। प्रियहरू, परमेश्वरले हामीलाई यो कुराबाट बचाउन्। यो एकदमै प्र्याक्टिकल कुरा, म तपाईँलाई अध्ययन दिइराखेको छैन, प्र्याक्टिकल कुरा हुनुपर्छ तपाईँहरू मेरो जीवनमा। अध्ययन तपाईँले पाइसक्नु भएको छ, अध्ययन अरूले भरेपछि उहाँले दिनुहुन्छ, प्रभुको दासहरूले। म अध्ययन दिन आएको होइन यहाँ, म प्र्याक्टिकल कुरो तपाईँलाई बताइराखेको छु। प्रियहरू, तपाईँ र मेरो जीवनमा यो कुराहरू हुनपर्छ। अनि एउटा राम्रो घटना घट्यो सिलगढीमा एकपल्ट है, हेर्नुहोस् है, सिद्धिनु आँट्यो मेरो टाइम।
कृष्ण
एउटा बहिनी, कलेज पढ्दै गर्ने बहिनी, आजभन्दा 96, 97 को यो घटना हो। एक दिन बहिनी यस्तो भएछ, सिलगढीमा प्राय प्राय पास्टरहरू कहीँ मिटिङमा गइहाल्नु भएको थियो।
सिधा सादा
अनि प्रायः जस्तो त्यो मण्डलीमा म आफै प्रायः जस्तो म काम पनि गर्थेँ, प्रभुको काम गर्थेँ। अनि प्रायः जस्तो चाहिँ म समय पाउँदाखेरि निस्किहाल्थेँ भिजिटमा, मेरो एउटा हबी थियो, भिजिट म गरिहाल्थेँ। कारण कसैलाई भिजिट गर्दाखेरि म गएर उहाँलाई काउन्सिलिङ पनि गर्नु सक्छु, उहाँले पनि मलाई काउन्सिलिङ गर्नुहुन्छ, म आशिष पाउँछु। मेरो एउटा त्यो एउटा मैले आदत बसाएको थिएँ। अनि म यस्तो घरमा म पुगेछु, त्यहाँ म पुगेपछि उहाँको आमाले भन्नुभयो, धन्यवाद भाइ तपाईँ आइदिनु भयो, हाम्रो पास्टर त कहाँ जानुभएछ, हेर्नुहोस् न मेरो छोरी जेठी छोरीको त मुख बाँगेर यहाँ पुगिराखेको छ भन्नुभयो। साह्रै सुन्दरी बहिनी। अनि गएर हेरेँ, बहिनी त यसो मैले हेरेँ, अब यो मुख चाहिँ यहाँ पुगेपछि कस्तो हालत होला होइन र, कस्तो हालत होला, कसैको पनि त्यस्तो नहोस्।
सेवालाई गाईको दुध चढाउँ।
अनि मैले के भयो भनेर मैले सोधेँ आमालाई, अनि आमाले सबै कुरा बताउनु भयो। हिजोको दिन के यस्तो भएछ, कलेज पढ्दा 3 जना 4 जना साथीहरू यिनीहरूको बिचमा यिनीहरू गएछ। अब यो त क्रिस्चियन हो, हामी इसाईहरू, अरू अन्य जाति साथीहरूसँग गए यो। अनि त्यहाँ चाहिँ एउटा जादुवाला आएछ। जादुवाला आएर चाहिँ अचम्म किसिमको जादु देखाएको छ। एउटा कागज दिएर चाहिँ मरेको मान्छेहरूको आत्मा चाहिँ बोलाउँदाखेरि चाहिँ त्यो कागजमा आइहाल्ने, एकदम स्क्यानिङ आइहाल्ने, फोटो आइहाल्ने। अन्त त्यो जादुवालले पहिला सुरु गरेछ पहिला पहिलाको मर्नेहरूको आत्मा, अब को को मरे पहिला हिरोहरू, बुझ्नुभयो, भन्दै भन्दै लग्यो पहिला मर्नेहरू, सबै हिरोको नामहरू भन्दै लग्यो, फटाफट आइहाल्यो। इन्दिरा गान्धीको नाम भन्यो, इन्दिरा गान्धीको नाम फोटो पनि त्यहाँ आइहाल्यो। राजीव गान्धी भन्यो, राजीव गान्धीको फोटो पनि आइहाल्यो। थुप्रै मान्छेको कुराको त्यहाँ नाम भन्यो, त्यो फोटोमा आइहाल्यो। हिरोहरूको मरेको हिरोको नाम पनि त्यहाँ फोटो पनि आइहाल्यो। त्यहाँदेखि स्टुडेन्टलाई गर्नु लगाएछ त्यो जादुवाले, स्टुडेन्टले गर्दाखेरि त्यो पनि आइहाल्यो। अब त्यो बहिनीलाई पनि मन पर्यो। अब त्यहाँदेखि त्यो बहिनीले पनि अब पक्ड्यो, पक्रेपछि उसले सम्झेछ अमजद खानलाई। अमजद खान मर्यो होइन, मर्यो नि होइन, जसलाई गब्बर सिंह भनिन्छ होइन, मऱ्यो कि जिउँदैछ हौ? मर्यो मर्यो। यसो गरे अब अन्त उसले सम्झे, अब अमजद खान भन्नु आँटेको थियो, अ मात्रै भनेको थियो, अ यहाँ पुग्यो जिब्रो, बुझ्नुभयो? अ मात्रै भनेको थियो, कहाँको म जत खान आउने र यहाँ पुग्यो। त्यहाँदेखि त्यो बहिनी कराउँदै चिजाउँदै घरमा आयो। अनि मैले प्रार्थना गरेँ बहिनीलाई, धेरै रुएर मैले प्रार्थना गरेँ। अनि म जति रुइराखेको थिएँ त्यसरी नै त्यो बहिनी धुरु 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 प्रार्थना गर्दै रुयो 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 रुयो, एकदमै सानो आवाजमा रुँदै गयो। आमिन गऱ्यौँ, हेरेको मुख जस्तोको तस्तै छ, आँखामा त आँसै छैन, भए त भित्र शैतान रोएको रहेछ, बुझ्नुभयो, शैतान रोएको छ। मैले आएर बेलुकै पास्टर बाउलाई गएर भने यो अवस्था भयो। भोलि बिहान पास्टर बाउ र म परिवार हामी मण्डली उपवाससहित हामी त्यहाँ गयौँ। अनि हामीले प्रार्थना गऱ्यौँ र काउन्सिलिङ गऱ्यौँ। त्यही दिन परमेश्वरले हिल गर्नुभयो, त्यो मुख फेरि जस्ताको तस्तै भयो। जादुवालाहरू, तन्त्र मन्त्र गर्ने कुराहरू होइन, पात्रहरू कम्ती पाइन्छ होइन र, पात्रहरू नेपालमा पात्र पाइन्छ कि पाइँदैन? पात्र भनेको बुझ्नुहुन्छ नि होइन, हाम्रो इन्डियातिर पनि पात्र आउँछ। धेरैपल्ट हामी प्रभुको वचनलाई वास्ता नगरेर, प्रभुको आज्ञा र प्रतिज्ञालाई वास्ता नगरेर दैनिक राशिफलहरू, यो पनि छ एउटा समस्या युवाहरूलाई। दैनिक राशिफल हामी हेर्ने गर्छौँ होइन, तपाईँहरूले पनि सायद कतिले हेर्नु भएको छ दैनिक राशिफल। ओ हेर्नुहोस् न हौ, खै खै दिइहाल त पेपर, तुलाको के लेखेको छ? होइन म कर्कटको हेरिहाल्छु, धनुको के छ? मैले एक दिन दुईटा पेपर म किन्ने गर्छु, आजभोलि अनि सुनचरी। परमेश्वरले मलाई बुद्धि दिनुभयो अनि सायद यहीँ मैले प्रचार गर्नको लागि होला प्रभुले मलाई त्यो बुद्धि दिनुभयो। दुईटै पेपर मैले हेर्दै लगेँ, दुईटैमा राशिफल रहेछ। अनि उहिलेको राशिफल चाहिँ मैले विश्वास गरेको राशिफल चाहिँ मेरो चाहिँ धनु हो। सरर हेर्दै गएँ, हेर्दै हेर्दै गएँ, अनि सुनचरीमा लेखेको रहेछ, अब त्यही सेम डेको, आज तपाईँको एकदमै राम्रो यात्राहरू हुनेछ, आम्दानी धेरै हुनेछ, मिठो मिठो राम्रो राम्रो खानेकुराहरू हुनेछ, परिवारमा एकदमै शान्ति हुनेछ भनेर लेखेको रहेछ सुनचरीमा। आजभोलि पढेँ, तपाईँको आज हानिपूर्ण जोखिमपूर्ण यात्रा छ, होसियार रहनु, शत्रु आइलाग्नेछ, घरमा अब एकदमै मात्रामा होसियार रहनुहोस्, झगडा हुनेछ। ल अब दुईटा मैले मिलाएँ, अनि मैले पछारेँ दुईटा पेपरलाई, मिल्यो र। अब म धनु राशिको यतापट्टि चाहिँ नेगेटिभ बोल्दैछु। हामी भाग्य परीक्षामाथि निर्भर गर्नेहरू होइनौँ, हामी चाहिँ पुरा कन्फिडेन्टको साथ प्रभुमा निर्णय गर्ने, विश्वास गर्ने व्यक्तिहरू हौँ। हाम्रो एउटै मात्र कहाँ छ यात्रा? स्वर्ग हो। हाम्रो यात्रा स्वर्ग हो, यरूशलेम। हाम्रो यात्रा कनान मात्र होइन, हाम्रो यात्रा हङकङ मात्र होइन, हाम्रो यात्रा चाहिँ सिधै स्वर्ग हो। प्रभुको दासले भनिरहनु भएको थियो अस्तिको दिन, हाम्रो यात्रा स्वर्ग हो। अनि भाग्य परीक्षा, भाग्य हेर्नेहरू, पत्र पठाउनेहरूलाई पनि परमप्रभुले मन पराउनुहुन्न। होसियार, तपाईँले को कोले तुला, कर्कट, वृक्ष के के हेर्दै हुनुहुन्छ, प्लिज तपाईँले अब बन्द गर्नु पर्यो। त्यस्तोतिर पनि तपाईँ जानु भएन, दुष्ट काम गर्नु हामीले भएन प्रियहरू। अनि अर्को कुरा म तपाईँलाई बताउँ, मैले सकेँ। अब एकजना पास्टरले मलाई दार्जिलिङमा हुँदाखेरि भन्नुभयो, भाइ समस्या खडा भयो हाम्रो युवाहरूमा। अनि के के समस्या खडा भयो भन्दाखेरि उहाँले भन्नुभयो, भाइ योपालिको
खुलेको हुन्छ।
तिहारमा हाम्रो भाइहरूले यस्तो मजाले देउसी खेल्यो,
को मात्र पेट गरेर देखिन्छ।
यस्तो मजाले देउसी खेल्यो। अनि कसरी खेल्यो तपाईँले कराउनु भएन भन्दाखेरि सबैजनाले बेलुका भाइ अब एकदमै नचिने गगल्सहरू ल्याएर आएको थियो, अनि सबले नयाँ नयाँ टोपीहरू पुरा टाउको छप्ने टोपीहरू लिएर आएको थियो। चिनिनँ मैले पहिला त, दिइहाले दक्षिणा सबै कुराहरू भनेर उहाँले भन्नुभयो त्यहाँ। अनि त्यो चाहिँ प्रियहरू त्यहाँ अब जस उनीहरू आएको थियो, अन्य जातिहरू त्यहाँ आएको थियो, अनि अब उनीहरूले परमेश्वरको दासले अब त्यसै पठाउँ पनि नहुने, खेद्न पनि नहुने, अनि सम्झाउनु चाहिँ भयो पहिला, होइन हाम्रो घरमा त खेल्नु हुँदैन, तपाईँले नखेल्नुहोस् भनेर सम्झाउँदाखेरि कतिजना न्यु खस्ने कुरा गर्यो। अनि भरे साह्रै अब मातेको मान्छेसँग उहाँलाई डर पनि लाग्यो, होइन म अलिकति दिइहाल्नु पर्यो भरू, तर यो नसम्झिनुहोस् है, यो चाहिँ दक्षिणा भनेर, यो चाहिँ दक्षिणा भनेर नसम्झिनुहोस्, तपाईँले बरु यसलाई चिया खानुहोस्, बरु यसलाई राम्रो काममा लगाउनुहोस्, तपाईँले जबरजस्ती गरिहाल्नु भयो भने मजबुर भएर दिँदैछु भनेर दिनुभएछ। तर पछाडि पत्तो लगाउँदाखेरि चाहिँ त्यसमा चाहिँ 4जना भाइ चाहिँ उहाँकै मण्डलीको थिएछ। चाल पाउनु भएन पास्टर बाबुले। कारण अब के गर्नुभएको छ, क्यामोफ्ल्याज भन्छ होइन अङ्ग्रेजीमा, आर्मी शब्दमा क्यामोफ्ल्याज गरेर आफूलाई पुरा ढाकेको छ। अब पुरा मकुट लगाएको छ, उनीको पुरा कान र नाक र यो मुख मात्रै निकाल्ने एउटा टोपी पाइन्छ, कालो गगल्सहरू भएको लगायो, अनि अब देउसो खेलिराखेको छ, के चिन्ने। अनि परमेश्वरको दासले पत्तो लगाइहाल्नु भएछ त्यो भाइहरूलाई। धेरैपल्ट युवा युवतीहरूले भैलिनी खेल्छन्, जवानहरूले भैलिनी खेल्छन्, भैलो खेल्छन्, सायद तपाईँहरू त्यस्तोमा नपर्ला, तर पनि कतिजना व्यक्तिहरू अब कहिले आज र भोलि हुँदै छैन नेपालमा, कहिले छ त भैलो र देउसीहरू? आजदेखि हो, कहिले सक्छ यो कन्फरेन्स भएको छैन होला, कतिलाई भएको छैन होला निश्चय पनि होइन। भोलिदेखि के छ भैलो छ भने तपाईँलाई सायद छैन नै होला। प्रभुले आशिष दिनु तपाईँहरूलाई। धेरैपल्ट हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू कन्फरेन्स सकेर देउसोमा जाने गर्दछन्, कन्फरेन्स सकेर फेरि भैलिनीमा जाने गर्दछन्। कम्ती राम्रो भैलिनीमा स्वरहरू निस्किन्छ फेरि। तपाईँको दया जीवनभन्दा शेष गएको स्वरभन्दा ज्यादै राम्रो भैलिनी आयो आँगनमा। यस्तो कुराहरू पनि परमेश्वरले मन पराउनुहुन्न। हाम्रो खुट्टाले हामीलाई, मैले भनिहालेँ, प्रभुको आराधना स्तुति सङ्गतिमा लान पनि सक्छ, देउसो भैलीतिर लान पनि सक्छ प्रियहरू, हामीलाई तास जुवा खेलाउने जग्गातिर पनि लान सक्छ। हामी होसियार रहौँ प्रियहरू।
भएका।
अनि अझ समस्या छ प्रियहरू, संसारिक विभिन्न पूजाहरू, विभिन्न मेलाहरू लाग्ने गर्दछ। धेरैपल्ट हाम्रो विश्वासीहरू त्यहाँ पनि हामी देख्छौँ। एकपल्ट म एक रात एउटा परिवारमा भिजिट गर्न गएँ, त्यो बेलुका चाहिँ सरस्वती पूजा थिएछ, मलाई थाहा भएन। अनि गएँ, त्यहाँ 5जना परिवार छ, दिदीबहिनी, एकजना भाइ, 4जना दिदीबहिनीहरू छ। मैले सबै घर त्यहाँ सोधेँ आन्टीलाई, खै नानीहरू भन्दाखेरि, खै यता निस्केर गएको थियो नानी, कहाँ गयो गयो? मैले बोलाइल्याउन सक्नु न आन्टी भन्दाखेरि, खै हेर्छु र नानी एकछिन भन्नुभयो, तर उहाँले भेट्नु भएन। होइन आन्टी कतातिर गएको होला, म आफै जान्छु नि हेर्नु यिनीहरूलाई, सानो नानीहरू मण्डलीको, मेरै मण्डलीको। अनि साइकलमा बिस्तारै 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 म गएँ, चम्पासरी उता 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 म गएँ। दाहिनेपट्टि एक जग्गामा के हुँदो रहेछ, सरस्वती पूजा हुँदै रहेछ, अनि मूर्तिको अगाडि चाहिँ डान्स हुँदै रहेछ, एकदम डरलाग्दो धुमधडाका डान्स हुँदै रहेछ। अनि छेउमा त्यहाँको डल्लै एकजना भाइ र 4जना दिदीबहिनीहरू पनि एकदम छेउमा बसेर खुट्टा हलाउँदो रहेछ, खुट्टा यत्तिकै, बुझ्नुभयो? अब ती छेउमा मेरो आफ्नै बहिनी चाहिँ पढ्ने भए चाहिँ के हुन्थ्यो कोनी, तर अब मण्डलीको बहिनी एकैचोटि झापड दिइहाल्नु मिलेन, प्रेमको झापड दिइहाल्नु मिलेन, सतर्कको झापड दिइहाल्नु मिलेन। अनि मैले एकजनालाई भने, त्यहाँ जानुहोस् त त्यो बहिनीलाई यसो गर्नुहोस् तपाईँले, मैले भने। अनि गएर त्यो भाइले यसरी कटायो, यसो गर्यो, मैले त्यसो यसो यसो गरेँ। कारण अब त्यहाँ भन्नु भएन तिमीहरू किन सरस्वती पूजामा छौ भनेर, अरूले के भन्ने होइन, किन यहाँ आयो भनेर भन्नु भएन। त्यहाँ सबैजना खुरुरु आयो, अनि दादा जय मसीह। के को जय मसीह, तिमीहरू त अहिले जय सरस्वतीमा आएको छौ त। अन्त यसो यसो भने त्यो बहिनीले मलाई, दादा हेर्नु हुँदैन यहाँ आएर हामीले हेर्नु हुँदैन भनेर भने त्यो सानो नानीले चाहिँ ठुलो दिदीलाई सोध तिमीले, तिम्रो ठुलो दिदीलाई, दिदीले के भन्छ? अनि त्यो बहिनीहरूले त्यो दिनदेखि प्रभुको नाममा मैले जब झापे त्यो दिन उता त्यो बहिनीहरू जान छोडेको छ। अब त्यो खुट्टा हलाउँदै गरेको मतलब चाहिँ, हात हलाउँदै गरेको मतलब चाहिँ अब त्यो मूर्तिलाई के गरेको, प्रेज एन्ड वर्सिप गरेको होइन।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, आऊ पूजौ राजपुजारी, शिखरहरू गाउने ओठ अनि खुट्टा र हातले फेरि मूर्तिको अगाडि गर्न मिल्छ र? मिल्दैन। स्वर्ग भर्सेस नर्कको कुराहरू यो। प्लिज नानीहरू, तपाईँहरूलाई यो कुराबाट प्रभुले बचाउनु। दुष्ट यो खुट्टाले हामीलाई कहीँ पनि लान सक्छ, कहीँ पनि लान सक्छ। बोरिङ लाग्दैछ तपाईँहरूलाई? म सकिहालेँ, अब सिधाइहाल्यो, सिद्धिहालेँ मेरो मेसेज। र प्रियहरू, यो कुरा तपाईँलाई मैले थाहा गर्नुपर्छ। अनि एउटा कुरा म बताउँछु, यो चाहिँ सिक्किमको कुरा हो, त्यहाँदेखि मैले सिधाएको छु। सिक्किममा एकजना भाइले, प्रभुको एउटा ठुलो दासले, यङ भाइले, बिहा गरेको भाइ पनि हो, एउटा मिनिस्ट्रीको डाइरेक्टर पनि एउटा यङ भाइ होइन। आजकल प्राय प्राय जस्तो यङ भाइ बहिनीहरू, हामीहरू भनौँ हाम्रो एजकोहरूलाई ठुल्ठुलो मिसनहरूले पनि मौका पायो भने बनाइदिइहाल्छ कोअर्डिनेटर, डाइरेक्टर। अनि त्यो मान्छेलाई पनि डाइरेक्टर बनाइहालेको सिक्किममा, मेरै एज भनौँ, मभन्दा चाहिँ जुनियर, धेरै प्रभुमा राम्रो मान्छे, मण्डली उहाँको घरमा परिवारमा आमाले अगमबानी पनि बोल्ने। उहाँले एउटा जग्गा सिक्किममा के खोल्नुभयो? होटल खोल्नुभयो। अनि होटल खोल्नुभयो। अनि म त्यहाँ रोकेँ एक दिन सिलगढीबाट सिक्किम जाँदाखेरि म त्यहाँ उत्रेँ, मेरै आफ्नै मान्छेकोमै खाउँ, किन अन्य जातिकोमा गएर म खाउँ भनेर म त्यहाँ खाना खानको लागि पसेँ। तर जाँदाखेरि घरमा भएको थियो, मालिक पनि छैन, मालिक नि छैन, नोकर्नी भनौँ सर्भेन्ट आउनुभयो। अनि आएर सर्भेन्टले त्यहाँ अरू कस्टमर पनि बसिराखेको थियो, मेरो चाहिँ फेभराइट मोमो हो, नानी मलाई मोमो देऊ भनेर मैले भने, सब्जीको मोमो त्यो नानीले मलाई लिएर राखिदियो। अनि अरू कस्टमर आएर चाहिँ के माग्यो? रम माग्यो मेरो सामनेमा। अनि रम दियो त्यो नानीले। मैले सम्झेँ, ए यो डाइरेक्टरले दोकान खोलेको रहेछ रमको, र रम पनि बिक्री गर्दो रहेछ, तर यो त राम्रो मलाई त्यति लागेन, तर पनि हामी प्रार्थना गरौँ, म केही पनि भन्दिनँ। कस्तो विवेकले मोटिभले उहाँले रमको दोकान खोलेको मलाई थाहा भएन। म गएँ, कसैलाई पनि मैले भनिनँ। तर हिजो अस्ति थाहा भयो त्यो होटल उहाँको बन्द भएछ। मैले सोधेँ किन यो होटल बन्द भयो, किन यो होटल बन्द भयो भन्दाखेरि चाहिँ उहाँले रम मात्रै बेचेको भए त सायद हुने थियो कि, के बेच्नु थालेछ? फ्यान्सी डाल ड्रग्सहरू बेच्न थालेछ। अनि एक दिन पुलिस गएर, सिक्किमको पुलिस पनि बङ्गालको पुलिस पनि मिलेर घरलाई कडाकुड पक्ड्यो। फ्यान्सी डालको बट्टा बट्टा, कोरेक्सको बट्टा बट्टा, ड्रग्सको बट्टा बट्टा पक्रा पर्यो। अनि
नमस्कार।
एउटा डाइरेक्टरको दोकानमा फ्यान्सी डाल पक्रा पर्यो। एउटा डाइरेक्टरको दोकानमा रम मात्र होइन, फ्यान्सी डाल पक्रा पर्यो, कोरेक्स पक्रा पर्यो, ड्रग्सहरू पक्रा पर्यो। अनि दोकान टुटेर गयो। यो खुट्टाले, यो मनले, यो हातले प्रियहरू के जे पनि गराउन सक्दछ। अरू अरू बिजनेस उहाँले गर्नु सक्दथ्यो। लु ठिकै छ, रमसम्म उहाँले पुऱ्याए अरे लु, महाजघन्य अपराध भएन अरे लु। तर अब उहाँले फ्यान्सी डाल, कोरेक्स र उहाँले केहरू बेच्न थाल्यो? हेरोइनहरू बेच्न थाल्यो। सुसमाचार सुनाउने मान्छे, प्रचार गर्ने मान्छे, अन्य जातिलाई प्रभुमा यस्तो नपिउ, नखाऊ, नचाग भन्ने मान्छेले त्यही कुरा बेचेपछि राम्रो होला र? राम्रो होला हुँदैन। त्यस्तो मान्छे जाला र प्रभु भएकोमा जाँदैन। यही क्याथरिन बास्टरले देखेकोमै जान्छ ऊ, त्यहीँ नै पुग्छ। त्यसले गर्दाखेरि हाम्रो खुट्टाहरूले पवित्र काम गरोस्, हाम्रो माइन्डले पवित्र काम गरोस्, हाम्रो माइन्ड, हाम्रो सबै मस्तिष्क, हाम्रो विचारले पवित्र काम गरोस्। प्रियहरू, यही कुरा तपाईँलाई मैले थाहा गरौँ। अन्तिम पद म तपाईँलाई दिन्छु र म बन्द गर्छु। दोस्रो तिमोथी 2:22 पद हामी यसरी पढ्नेछौँ। दोस्रो तिमोथी 2:22 पद पढ्नेछौँ। दोस्रो तिमोथी 2:22 पद,
एवं गाउँ विकास समिति चुङमाङ।
दोस्रो तिमोथी 2:22 पदमा के लेखेको छ भनेदेखिलाई,
शुभ दीपावली 2000 खबर।
तर जवानीका अभिलाषाहरूबाट भाग र शुद्ध हृदयले प्रभुका नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम, शान्तिका पछि लाग। तर जवानीका अभिलाषाहरूबाट भाग र शुद्ध हृदयले प्रभुका नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम, शान्तिका पछि लाग। तर जवानीका अभिलाषाहरूबाट भाग। तपाईहरूको यो थिम हो, जवानीका अभिलाषाहरूबाट भाग। यो सबै प्र्याक्टिकली प्रियहरू अभिलाषाहरू हो। चाहिन्छ हामीलाई पैसा, चाहिन्छ नि। अहिले मेरो भान्जीलाई धेरै पैसाको खाँचो छ, भाइहरूलाई पैसाको खाँचो छ, मलाई पनि पैसाको खाँचो छ, सबैलाई पैसाको खाँचो हुन्छ। टाटा र बिरलालाई पनि पैसाको खाँचो छ, इभन प्रेइङ हाइटरलाई पैसाको खाँचो छ। डाक्टर यङ्गी चोक जसको 13 लाख मण्डली भइसक्यो, 400 जना भन्दा ज्यादा उहाँको पास्टरहरू छन्, उहाँलाई पनि पैसाको खाँचो छ। हामी सबैजनालाई पैसाको खाँचो हुन्छ प्रियहरू। तर के पैसाको खाँचो पर्यो भन्दैमा फ्यान्सी डाल र ड्रग्स बेच्ने तपाईँहरू मान्नुहुन्छ?
मान्नुहुन्न, मान्नुहुन्न। के पैसाको खाँचो पऱ्यो भन्दैमा भाती जाँड रक्सी नै बेच्ने, खैनी र सुपारी नै बेच्ने, सायद त्यति यो नहोला, नमान्ला। हामीलाई पोखरामा जब हामी तालिम गर्दै थियौँ, हाम्रो मित्र सन्तोषज्यूलाई यो कुरा थाहा छ। अनि हामी कतिजना साथीहरू त्यो हामी होटलमा थियौँ। त्यो होटल चाहिँ टोटली मात्रामा जाँड रक्सी रमहरू बेच्ने त्यो होटल थियो, तर क्रिस्चियन होटल थियो। अनि उहाँले हामीलाई यसरी भन्नुहुँदै थियो, हामी यति साह्रो प्रभुमा हामी छौँ अनि हाम्रो सम्पन्न परिवार हो, पैसा रुपियाँको केही कमी छैन, तर पनि हामीले यो रक्सी जाँड बेचिराखेको छौँ, तर कहिल्यै हाम्रो घरमा अशान्ति छैन, कहिले पनि अशान्ति छैन यो जाँड रक्सी बेचेको कारणले गर्दा। तर के गर्नु, मेरो श्रीमान नै मान्दैन, म चाहिँ यो कुराबाट छुटकारा हुन चाहन्छु, दिनरात हाम्रो घरमा अशान्ति हुन्छ, झगडा हुन्छ, तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर उहाँले हामीलाई बोलाउनु भएको थियो। अनि एक रात हामी चार पाँचजना व्यक्तिहरू गएर त्यहाँ हामीले फ्रेन्डसिप गऱ्यौँ, फेलोसिप गऱ्यौँ। अनि ब्रदर लाजरसले हुनसक्छ त हाम्रो सम्माननीय अहिले सायद पास्टरज्यूको बाबाको नाम तपाईँलाई थाहा छ सायद, पास्टरज्यू हाम्रो जे होस् मलाई त्यो नाम अहिले थाहा भएन, हाम्रो लाजरसज्यू दमकको, उहाँले प्रचार गर्नुभयो त्यो बेलुका पवित्र आत्माको कुराहरू, शुद्धताको कुराहरू। उहाँले चाहिँ भन्नुहुँदै थियो, अशान्तिमा म छु, पीरमा छु, फिक्रीमा छु, कारण यो रम र रक्सी बेचिराखेको कारणले गर्दाखेरि पैसाको थाकमा त छन् प्रियहरू उहाँहरू, तर के गर्ने, के गर्ने, अभिलाषाले सताइराखेको छ उहाँको श्रीमानलाई, अभिलाषाले सताइराखेको छ उहाँको छोरालाई प्रियहरू। त्यसले गर्दाखेरि यो खुट्टाले यस्तो कामहरू नगरोस् प्रियहरू। आज परमेश्वरले तपाईँ र मलाई थुप्रै कुराहरू बताउनु भएको छ। हाम्रो खुट्टाले कहाँ कहाँ लैजान्छ, कहाँ कहाँ लाँदैन, कहाँ कहाँ लानुपर्ने हो, कहाँ कहाँ नलानु पर्ने हो प्रियहरू। यो खुट्टाले हामीलाई मैले भने सिमसोन भएको जग्गातिर लानु पनि सक्छ, सङ्गतितिर लानु पनि सक्छ, कन्फरेन्समा नराम्रो जग्गातिर लानु पनि सक्छ, कन्फरेन्समा को हलभित्र लानु पनि सक्छ, विभिन्न जग्गामा लानु सक्छ। हातहरूले यस्तो प्रशंसा पनि गर्न सक्छ, यो हातै हातले जाँड रक्सी खान, तास जुवा खेल्न पनि सक्छ, त्यही हातले तमन्ना पनि खान सक्छ, त्यही हातले विभिन्न कुरा गर्न सक्छ। तर प्रभु हामी यो कमिट गरौँ, हामी ती सबै कुराहरू गर्ने छैनौँ। आमेन। हामी सबै कुरा यो नराम्रो कुराहरू गर्ने छैनौँ। सहमत हुनुहुन्छ यो कुरामा? सहमत हुनुहुन्छ। प्रभुलाई धेरै धेरै धन्यवाद म चढाउन चाहन्छु। प्रभुको दास म यहाँबाट देख्दैछु, हाम्रो अङ्कललाई म निवेदन गर्छु, तपाईँ, म नाम तपाईँलाई थाहा भए, मलाई थाहा भएन, एक्सट्रिम लेफ्ट हजुर, तपाईँ आइदिनुहोस् दया गरेर यहाँ, र तपाईँले यो प्रार्थना गरिदिनुहोस् नानीहरूको लागि, म तपाईँलाई बिन्ती गर्छु। आउनुहोस् हामी उहाँसँगै प्रार्थना गरौँ। प्रभुको दासले, प्रभुको सेवकले, प्रभुको काम गर्ने व्यक्तिले प्रार्थना गरिदिन्छ। म तपाईँलाई बिन्ती गर्छु, तपाईँ आइदिनुहोस् यहाँ, अनि तपाईँ आएर प्रार्थना गरिदिनुहोस्। आउनुहोस् हामी उहाँसँगै प्रार्थना गरौँ। प्रभु यी सबै कुराबाट छुटकारा गर्नुहोस् हामीलाई। यदि यस्तो कुराहरू हाम्रो जीवनमा छ भने, यस्तो कुरा हाम्रो जीवनमा छ भने हामीलाई छुटकारा गर्नुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी आँखा चिम गरौँ, उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुन्छ।
हुन्छ त, अब हामी प्रार्थना गर्नेछौँ। उहाँ भाइले मलाई प्रार्थना गर्न समय दिनुभयो, प्रभुलाई धन्यवाद छ र उहाँ भाइलाई पनि धन्यवाद छ। हामी सबै प्रार्थना गर्नेछौँ।
फादर,
स्वर्गीय परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिनेछौँ। तपाईँ अनुग्रहित परमेश्वर हुनुहुन्छ। तपाईँको अनुग्रह र प्रेम प्रभु आजका दिन यो मिठा दिन, यो मिठो समयहरू दिनुभएछ र तपाईँको भक्तको मुखबाट तपाईँ बोल्नुभएछ प्रभु।
सबै कुराबाट
र यसरी हामी सुन्ने, हामी तपाईँका जन, तपाईँका छोराछोरीले प्रभु तपाईँलाई प्रशस्त आशिष दिनुहोस् र तपाईँको वचन अनुसार प्रभु हामी आफै आफैलाई समर्पित गरिकन प्रभु तपाईँको वचन अनुसार हामी चल्न सकौँ र प्रभु हाम्रो जीवनको प्रत्येक कदमबाट प्रभु तपाईँलाई महिमा दिन सकौँ।
जय हो प्रभु
तपाईँको नाउँमा प्रभु हामी आफै आफैलाई पवित्र बनाइकन प्रभु तपाईँलाई स्तुति प्रशंसा गर्ने हामीलाई हृदय दिनुहोस् र जीवन दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। र प्रभु तपाईँको छोरालाई यसरी नै प्रभु तपाईँले चलाउनुहोस् र प्रभु अन्य युवाहरूको प्रभु जीवनमा प्रभु तपाईँले परिवर्तन ल्याउने काम गर्नुहोस् प्रभु र आशिष दिनुहोस् प्रभु। सुन्ने बोल्ने सबै तपाईँका छोराछोरी, तपाईँको जनहरूलाई आशिष दिनुहोस् प्रभु र आशिषमय जीवन जीकन प्रभु तपाईँले महिमा दिन सकेको होस्। यसरी नानीहरूको जीवनमा तपाईँले परिवर्तन ल्याउनुहोस् प्रभु। आजदेखि नै प्रभु तपाईँले काम गर्नुहोस् प्रभु र नानीहरूलाई तपाईँले डोराउनुहोस्, सबैले तपाईँले आशिष दिनुहोस् प्रभु। यसरी नै प्रभु तपाईँको वक्तबाट पनि प्रभु अन्य ती युवाहरूलाई प्रभु यसरी नै प्रभु बोल्ने समय दिनुहोस्। उहाँको जीवनमा तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले चलाउनुहोस् उहाँलाई र तपाईँले बोल्नुहोस् उहाँबाट भन्ने बिन्ती प्रार्थना छ प्रभु। धन्यवाद छ प्रभु, यी सबै कुरोको लागि तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। धन्यवाद तपाईँलाई। म यो समय